हजुरले आफूलाई यस्तो ठाउँमा राख्नु पर्यो जहाँ हजुरको भित्ता हजुरले इजिली अप्रोच गर्न सक्नुहोस्, त्यो भयो भने सजिलो हुन्छ। ल एकछिन हामी कुरौँ साथीहरूलाई। आज मैले तुरुन्तै पछाडि मैले क्लास राखेको छैन, त्यसले गर्दा हिजो मैले 1 घन्टा जस्तो 1-1.5 घन्टा भनेर सोचेको थिएँ। हामी समय लिउँला मजाले, केही छैन। जसलाई हतार हुन्छ, समय धेरै छैन भने बिस्तारै हजुरहरू बाहिरिन सक्नुहुन्छ, तर जोसँग समय छ आरामले बस्नुहोस्। पहिले हामी मजाले क्लास गर्छौँ, प्र्याक्टिकल गर्छौँ, त्यसपछि हामी समय भ्याएछ भने कुराकानी पनि गरौँला। ल अनि त्यस बेलामा चाहिँ हजुरलाई मैले भिडियो हजुरलाई एक्सेप्ट गर्दै कुरा गर्न सजिलो हुन्छ। अहिले मैले हेरेको यसले लिमिटेसन दिँदो रहेछ, धेरै मान्छेलाई फेरि हाल्दाखेरि इन्टरनेट पनि स्लो होला फेरि, होइन? मल्टिपल गेस्टको यहाँ रिक्वेस्ट आइरहेछ, let me see. हजुरहरू आफूलाई रेडी राख्नुहोस्, अलिकति स्ट्रेचिङ गर्दै गर्नुहोस्, साथीहरू आउँदै गर्नु भएको छ, अलिकति हात खुट्टा जिउ हल्लाउने बिस्तारै आफ्नो स्वास्थ्य अवस्था अनुसार। एउटा चिज के बुझ्नुहोस् भने नि, आजको यो क्लास हाम्रो ब्याक पेनले अति नै पीडित हुनुहुन्छ, धेरै नै दुखिरहेछ, उठबस गर्न गाह्रो भइरहेछ भने हजुरहरूको लागि उपयुक्त नहुन पनि सक्छ। त्यसैले आफ्नो अवस्था अनुसार हजुरले डिसाइड गर्ने हो कुन व्यायाम मैले ट्राई गर्ने, कुन व्यायाम मैले ट्राई नगर्ने। हल्का ब्याक पेन भएको व्यक्तिहरूलाई अथवा वर्षौँदेखि जसलाई ब्याक पेन छ, हजुरले कसरी व्यायाम गर्नुभएको छ मलाई थाहा छैन है, तर मेरो अनुभवमा जति पनि मेरो सम्पर्कमा आउनुभएको छ अहिले सर म्याडमहरू जसले हामीसँग चाहिँ yoga therapy for back pain course लिइरहनु भएको छ, अधिकांश नै नभनौँ अलमोस्ट 100%मै चाहिँ गलत तरिकाले व्यायाम गरेको कारणले ब्याक पेन जति हिल हुनुपर्ने हिल नभएको मैले पाइरहेको छु है। त्यसले गर्दा हामीले आज जे मिस्टेक हामीले गरिरहेछौँ सायद हजुरले नगरिरहनु भएको पनि हुनसक्छ, हजुरले सबै चिज राम्रैसँग गरिरहनु भएको हुनसक्छ, हजुरको लागि त्यो हो भने जस्ट एज अ रिफ्रेसर होला। यदि हजुरले चाहिँ कतै मिस्टेक गरिरहनु भएको छ भने हजुरको लागि सिकाइ हुनसक्छ, त्यो मिस्टेकलाई हामीले करेक्ट गरेर अगाडि बढ्न सक्छौँ, होइन त? 28 जना जम्मा हुनुभएको छ। धेरैले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो आउँछु भनेर, एकछिन वेट गरौँ। इन अल फेयरनेस सबैको लागि 7:07 भएको छ। एकैछिन जिउ बिस्तारै जिउ स्ट्रेच गर्नुहोस्, हल्लाउनुहोस्, तन्क्याउनुहोस्, आफूलाई अलिकति वार्मअप गराउनुहोस्, है। स्लोली हात खुट्टा चलाउने, आफूलाई जिउ मर्काउने हल्का, होइन? जसलाई गाह्रो छैन स्ट्रेच गर्ने, दायाँ बायाँ यस्तो स्ट्रेच गर्ने गर्नुहोस्। अनि यस्तो चकटी, बोल्स्टर, अनि एउटा सल अथवा रुमाल पनि लिएर आउनुहोस्, एउटा बोतल राख्नुहोस् पानीको लागि, पानी राखेर है। यहाँ मैले टन्नै सामान ल्याएको छु, राखेको छु। अब के के युज हुन्छ I don't know, अहिले हेरौँला। योगा ब्लक भएकोले योगा ब्लक राख्न सक्नुहुन्छ आफूसँगै है। अनि इन्डिभिजुअल इस्युजहरू त्यस्तो केही छ भने क्लास सकिसकेपछि त्यसपछि कुरा गरौँला है। Thank you very much जसले लाइभ यो सेयर गर्नु भएको छ, अरू साथीहरूमा पनि पुगोस् भनेर। 34 मैले हेरिसकेको छु अहिलेसम्म, 34 जना हुनुहुन्छ। जहिले पनि हजुरले, म बिस्तारै सुरु गर्दैछु ल, जहिले पनि हामीले ब्याक पेनको लागि भनेर योग अभ्यास गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि हजुरलाई फिजियोथेरापिस्टहरूले जे जस्तो व्यायाम सिकाउनु भएको छ त्यो व्यायाम पनि गर्नुपर्छ, नगर्नुहोस् भन्ने होइन मैले। खालि आज हामीले व्यायामहरूको सिक्वेन्स हामीले कसरी मिलाउन सक्छौँ। यदि हजुरलाई ब्याक पेन छ भने हजुरलाई 7वटा, 8वटा, 10वटा जुन व्यायाम सिकाइएको छ त्यो सबै व्यायाम के एकै दिनमा एकैचोटि एउटै फ्लोमा गर्दा मेरो लागि फाइदाजनक हुन्छ त भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ, होइन? नहुन सक्छ धेरै अवस्थामा चाहिँ, किन भन्दा जब हजुर डक्टर कहाँ जानुहुन्छ दुखाइ बढेर ब्याक पेन भएर चाहिँ दुखाइ एकदम अक्युट हुन्छ, धेरै हुन्छ नि त हामीलाई। त्यस अवस्थामा सुरुवाती चरणमा चाहिँ हाम्रो गोल भनेको दुखाइलाई कसरी कम गर्ने त, हाम्रो जुन पोल्ने, हामीलाई चाहिँ असजिलो महसुस हुने, हिन्डुल गर्दाखेरि, बस्दाखेरि, उठबस गर्दाखेरि गाह्रो गाह्रो हुने त्यस्तो हुन्छ नि, हो त्यसलाई चाहिँ कसरी हामीले कन्ट्रोलमा ल्याउने भन्ने हुन्छ। अहिले हजुरहरूले कमेन्ट लेखिरहनु भएको छ, तर अहिले म कमेन्टको उत्तर दिन सक्दिनँ है लक्ष्मी म्याडम, किनभने आजको हाम्रो गोल अर्कै छ। आज हामी पुरै ब्याक पेनलाई केन्द्रित भएर गर्दैछौँ, कुरा गर्दैछौँ। त्यसले गर्दा कमेन्ट लेखिराख्नुहोस्, अन्तिममा क्लास सकेपछि अनि म कमेन्ट पढौँ है। अहिले म कमेन्ट पढ्न भ्याउँदिनँ हजुरहरूको। Thank you very much. मैले आँखाले पढिसकेँ, मनले पढिसकेँ, तर अहिले म त्यसको जवाब दिँदिनँ भन्न खोजेँ, त्यसले गर्दा माइन्ड नगर्नुहोस् ल। सो हामीले हाम्रो व्यायामको प्रोग्रेसन गर्दाखेरि, हामीले योग थेरापी गराउँदाखेरि हामी के गर्छौँ भने हजुरको शारीरिक अवस्था अनुसार, स्वास्थ्य अवस्था अनुसार हजुरको शरीर कतिको फ्लेक्सिबल छ, कतिको चाहिँ बलियो छ, त्यो सबै कुरालाई ध्यानमा राखेर हामीले इन्डिभिजुअल प्लान बनाएर गर्नुपर्छ।
त्यसैले मैले अघि भने नि हजुरलाई डिस्क्लेमर एउटा, आजको व्यायाम यदि हजुरले कुनै पनि व्यायाम गर्दा हजुरलाई असजिलो भयो भने हजुरले त्यो व्यायाम नगर्नुहोला, कि त हजुरले राम्रोसँग गर्नु भएन अथवा हजुरको शरीरले हजुरको दुखाइको अवस्थाले अहिले त्यो व्यायाम गर्नलाई सपोर्ट गरेन भन्ने बुझिन्छ। त्यसले गर्दा जोर जबरजस्ती लगाएर नगर्नुहोला है। बुझ्नु भएन भने बिस्तारै कोसिस गर्नुहोस् है, तर जबरजस्ती कतै पनि दुखाइ महसुस भयो, खिचाव महसुस भयो भने नगर्नुहोला। यहाँ धेरै उमेर समूहका मानिसहरू हामी जम्मा भएका छौँ होइन, कोही ट्वेन्टिजमा हुनुहोला, कोही 30 थर्टिजमा हुनुहोला, कोही 40भन्दा 50भन्दा माथिका पनि हुनुहुन्छ, कोही 60भन्दा माथिका पनि हुनुहुन्छ होइन। I can see that हजुरले मलाई पर्सनल कमेन्ट पनि गर्नुभएको छ, मेसेज पनि पठाउनु भएको थियो। त्यसले गर्दा यो कम्पिटिसन होइन, यसलाई एकदमै हजुरले के बुझ्नु पऱ्यो भने सहज तरिकाले मैले कसरी मेरो लागि इजी तरिकाले व्यायाम गर्न सक्छु त्यो सोच्ने। त्यसैले मैले हजुरहरूलाई चाहिँ यस्तो चकटी ल्याउनुहोस्, यो बोल्स्टर ल्याउनुहोस् भन्ने कारण त्यो हो है। ल अब यति भन्दै गर्दा जहिले पनि व्यायाम गर्दाखेरि ब्याक पेनको लागि चाहिँ अलिकति मैले बोल्नुपर्छ, थ्योरी पनि दिनुपर्छ हजुरलाई, नत्र भने गाह्रो हुन्छ बुझ्न, डाइरेक्ट प्र्याक्टिकल बनायो भने। हामीले डक्टरहरूले दिएको व्यायाम गरे पनि अथवा योग गुरुहरूले सिकाएको व्यायाम गर्दा पनि एकैचोटि हामीले आसन अभ्यास गर्ने होइन, एकैचोटि क्याट काउ अथवा एकैचोटि पवनमुक्त आसन गर्ने होइन। त्योभन्दा अगाडि हामीले अलिकति जिउलाई तन्क्याउनुपर्छ, तताउनुपर्छ होइन। अब तताउने तरिका धेरै छन्, जस्तै सुरु गरौँ अब ल, 37 भइसक्नुभयो, सुरु गरौँ। सबैलाई नमस्कार, कलेक्टिभली नमस्कार पछि गर्छु म फेरि। आउनुहोस्, यसरी पाइताला जोडेर म्याटको बिच भागमा हजुर उभिन सक्नुहुन्छ। हजुरले यहाँ हेर्नुहुन्छ मेरो म्याटमा लाइनिङ गर्नुभएको म्याट छ, त्यसले गर्दा सजिलो पनि हुन्छ होइन। ठ्याक्कै म्याटको बिच भागमा उभ्ने, हातलाई यसरी लक गर्नुहोस्, फिङ्गरलाई इन्टरलक गरेर तलतिर फर्काउनुहोस्। अब बिस्तारै श्वास भर्दै हात माथि ल्याउनुहोस्, स्लोली छोड्दै तल लिएर आउनुहोस्। म एकदम बेसबाट, बेसिकबाट सुरु गर्दैछु है। फेरि श्वास भर्दै माथि तल। यदि हजुरलाई अप्ठ्यारो छैन भने हात माथि लाँदै गर्दा हजुरले बिस्तारै आँखा पनि माथि हेर्न सक्नुहुन्छ। कतिलाई चाहिँ मुभमेन्ट गर्दाखेरि गाह्रो हुन्छ, ढलमल गरे जस्तो लड्न खोजे जस्तो हुन्छ, त्यस्तो भयो भने नगर्नुहोस्। Slowly up down up down, very good. अब यो त गर्नुभयो। अब हजुरले यदि मेरो भिडियोहरू हेर्नु भएको छ, मलाई फलो गर्नुभएको छैन, मैले एउटा बेसिक कुरामा केमा बारम्बार ध्यान दिएर आउँछु भने, फोकस गरेर आउँछु भने श्वास प्रश्वास कसरी मिलाउने भनेर होइन त। अब यो व्यायाममा हामीले श्वास प्रश्वास कसरी मिलाउने होला, सबैको मिस्टेक हुने भनेको धेरैको 99.99% को मिस्टेक हुने भनेको ब्रिदिङ नमिलेर हो, श्वास प्रश्वास नमिलेर हो। अब योग अभ्यास गर्दाखेरि हामीले जहिले पनि जब हाम्रो शरीर तन्किन्छ श्वास तान्ने, भर्ने, लिने, यसरी नाकले श्वास भर्ने, नाकले नै फाल्ने, तल आउँदा खुम्चियो होइन त। यो तन्किँदाखेरि तान्ने, तल खुम्चिँदाखेरि फाल्ने, नाकले सकेसम्म मुख प्रयोग नगर्ने। यदि स्वास्थ्य अवस्थाले दिँदैन, बीपीको बिरामी हुनुहुन्छ, हाई बीपी छ, श्वास हुने समस्या छ भने बिस्तारै मुखले फाल्न सक्नुहुन्छ, अदरवाइज नाकले श्वास लिने, नाकले श्वास फाल्ने है। यो कुरा एकदम हजुरले माइन्डमा राख्नुहोस्, सबै व्यायाममा त्यही हो। अहिले हामीले हात माथि गयौँ, यही हात मैले साइडबाट गरेँ भने पनि यो बेसिक कुरा, सास तान्ने फाल्ने है। यही कुरा यदि मैले भनौँ खुट्टा बाहिर साइडमा झिकेँ, यसरी खुम्च्यो नि, अब यहाँ खुम्च्यो, खुम्चेपछि फाल्ने तान्ने, फाल्ने तान्ने, यो बेसिक रुल हजुरले यसलाई हजुरले योगको गोल्डन रुल माने पनि हुन्छ। तर यो श्वास प्रश्वासको कुरा फेरि जिम गर्नेहरूको लागि अलिक फरक हुन्छ है। ल अब सुरु गरौँ है त। श्वास प्रश्वास मिलाएर गर्नुहोस्। म हजुरलाई टाइम टाइममा रिमाइन्ड गरिरहेको छु कुन बेला सास लिने कुन बेला सास छोड्ने, तैपनि हजुरले आफ्नो माइन्ड पनि प्रयोग गर्नुहोस् है त। ल फेरि श्वास भर्दै हात माथि लानुहोस्, बिस्तारै श्वास फाल्दै जिउलाई हल्का ट्विस्ट गर्नुहोस् त, गाह्रो छैन भने बिस्तारै दाहिनेतिर सास फाल्दै देब्रेतिर। कुनै कुनै स्ट्रेचिङ गर्दा हजुरले श्वास तान्नै पर्दैन, अटोमेटिकली हुन्छ। फेरि श्वास फाल्दै दाहिने, भर्दै बिचमा, श्वास फाल्दै देब्रे, भर्दै बिचमा। गुड। अब यसरी हातलाई शिरमाथि राख्नुहोस्, बिस्तारै हातमाथि तन्क्याउने, श्वास भर्दै कुर्कुच्चा उचाल्न सक्नुहुन्छ, कोसिस गर्नुहोस् यसरी कुर्कुच्चा उचाल्न। अब यो कसैलाई च्यालेन्जिङ हुनसक्छ है, आफ्नो उमेरले गर्दा, कहिलेकाहीँ घुँडाको समस्याले गर्दा च्यालेन्जिङ हुनसक्छ, अथवा ढाँड दुखाइले गर्दा। त्यस्तो भयो भने हजुरले के गर्ने भने यसरी भित्ताको नजिक जाने, त्यसैले भित्ता चाहिन्छ भन्ने कारण त्यो हो। हिपलाई हल्का भित्तामा टच गराउने, अनि हेर्नु त सपोर्ट लिएर गर्नुहोस्, लडिँदैन, हजुरलाई कन्फिडेन्स आउँछ। अनि होल्ड गर्ने, 1 2 3 4 5 मन भने है। फेरि एकचोटि श्वास भर्दै माथि, 1 2 3 4 5। Very good, nice. ल अब अलिकति घुँडातिर पनि जाउँ। अब यो गर्दा हजुर केयरफुल हुनुपर्छ। ढाड दुख्ने समस्या भएको मान्छेहरू झुक्न मिल्दैन नि धेरै, होइन? यसरी राउन्ड नगर्ने, छाती हल्का तन्क्याएर ब्याकमा हल्का आर्च बनाएर हिपलाई हल्का धकेल्ने, घुँडामा हात राख्ने, यतिकै। हेर्नुहोस् त, मैले सोल्डर राउन्ड गरेको छैन, सिधा छ, यतिकै राखेर गाह्रो छैन भने हजुरहरूले तल माथि, हाम्रो हात घुँडामा छ, तल माथि। अब तल जाँदा खुम्चियो, सास फाल्ने, माथि भर्ने, तल छोड्ने, माथि भर्ने, तल छोड्ने, माथि भर्ने। यही चिजलाई हजुरले घुमाउने, क्लकवाइज 5 चोटि घुँडा जोड्ने, बिस्तारै सास फाल्दै भर्ने, फाल्दै भर्ने, 3 4 5। Very good. अर्कोतिरबाट पनि 1 2 3 4 5। अब ओहो मेरो त ढाड धेरै दुख्छ, मैले यो गर्न मिल्दैन भन्नेहरूको लागि भित्तामा जाने, यसरी भित्तामा हात राख्ने, होइन, यतिकै गर्नुहोस्। 1 2 3 4 5। श्वास प्रश्वास मिलाउँदै, होइन, तल फाल्ने, माथि भर्ने। हामी बिस्तारै के गर्दैछौँ भने तलदेखि माथिसम्म वार्मअप गर्दैछौँ है। कति धेरै सिक्वेन्स छ वार्मअपको, म चाहिँ केही केही मात्रै हजुरलाई गराउँदैछु। घुँडासम्म आयौँ। अब कम्मरको पालो, खुट्टा अलिकति वाइड गरिदिनुहोस् है, खुट्टा हल्का वाइड राखेर थोरै वाइड राख्नुहोस्, कम्मरमा हात हाल्नुहोस्, बिस्तारै हिप रोटेट गर्ने यसरी स्लोली। यहाँ पनि हेर्नुहोस् त कति सिम्पल मुभमेन्ट छ, तर श्वास मिलाउनु पर्यो। यहाँ पनि अगाडि आउँदा सास फाल्ने, यहाँबाट पछाडि जाँदा श्वास भर्ने है। सकेसम्म पुरै जिउ चुई चुई हल्लाउने होइन, पुरै जिउ नै हल्लाउने होइन, बिस्तारै कम्मरको पार्ट मात्रै। साइडबाट हेर्नुभयो भने यो भित्र कोर मसललाई र यसलाई इङ्गेज गर्ने यो पार्टलाई स्लोली यसरी एकदम बिस्तारै है, आरामले है, यसरी। म बिस्तारै गराइरहेको छु किनभने म यसरी नै गराउँछु, मेरो क्लासमा मैले गराउने यसरी नै हो। झन्डै इन्डिभिजुअली एक्लै एक्लै सिक्न आउनुहुन्छ, यसै गरी वर्कसप मोडलमा गएर जस्तो बिस्तारै आरामले बुझी बुझी गर्छौँ हामी है त। 5 चोटि क्लकवाइज, 5 चोटि एन्टी क्लकवाइज। अब अझै माथि आउँ है, अब चेस्ट एरियातिर आउँ, बिस्तारै हात यसरी अगाडि जोड्नुहोस्। अब यो चिज हजुरलाई म पहिले भनिदिउँ, हजुरलाई धेरै बेर उभिएर गर्नु मन छ भने अहिले गरेको चिजहरू हजुरले कुर्सीमा बसेर पनि गर्न सक्नुहुन्छ, तल यसरी घुँडा टेकेर गर्न सक्नुहुन्छ। घुँडा टेक्दाखेरि हजुरले घुँडा यसरी औँला टेक्न सक्नुहुन्छ अथवा यसरी एङ्कल तल राखेर गर्न सक्नुहुन्छ, हजुरको आफ्नो इच्छा। अथवा यसरी बसेर गर्न सक्नुहुन्छ, यसरी वज्रासनमा बसेर गर्न सक्नुहुन्छ, खुट्टा खोलेर बस्न सक्नुहुन्छ, त्यसै गरी हजुरले यसरी वीर आसनमा बसेर गर्न सक्नुहुन्छ। अहिले जे जे हामीले गर्न गइरहेछौँ होइन, अब गर्ने व्यायामहरू है। अथवा हजुरलाई चाहिँ पलेटी मारेर बसेर गर्न सक्नुहुन्छ, पद्मासनमा बसेर गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कति भेरिएसन छ। All you need to do is do it. जसरी गर्नुहोस्, जसरी आफूलाई सजिलो लाग्छ त्यसरी गर्नुहोस् होइन। जसले बस्न पनि सक्नु हुँदैन उहाँहरूले सुतेर गर्न सक्नुहुन्छ, सुतेर पनि गर्न सक्नुहुन्छ। सो म भन्छु नि, जहाँ इच्छा त्यहाँ उपाय। त्यसैले हजुरले जो व्यक्तिसँग सिक्नुहुन्छ अथवा अहिले कतै ट्रेनिङ लिइरहनु भएको छ भने हजुरको टिचरलाई, हजुरको ट्रेनरलाई यस्तो कुराहरू थाहा भयो भने हजुरलाई फाइदा हुन्छ नि, होइन र? कुनै एउटै व्यायामलाई हामीले कति तरिकाले गर्न सक्छौँ है। अहिलेको लागि हामी उभिएर गइरहेछौँ किनभने एकछिनपछि त हामीले घुँडा टेक्नु छ, ढाडको बलले गर्नु छ, पेटको बलले गर्नु छ। अहिलेको लागि चाहिँ उभिएर गरौँ। ल अब हात अगाडि जोड्ने, बिस्तारै सास भर्दै खोल्ने, नाकले सास फाल्दै अगाडि। अब हामी चेस्टतिर आयौँ, पुरै छाती तन्किने गरी बिस्तारै छाती कुम्चिने गरी थिच्दै आउने। अब यो गर्दै गर्दा हाम्रो पछाडि स्क्यापुला, यो पाता पनि टच हुन्छ पुरै। 1 2 है, श्वास भर्ने छोड्ने। अब अलिकति स्पिड अप गर्न सक्नुहुन्छ। 3 4 5, रिल्याक्स। ठिक छ। अब यो छातीको अरू धेरै व्यायामहरू छन् है। अब एउटा के गर्न सक्नुहुन्छ भने हजुरले हात यसरी खोल्नुहोस्। अब हत्केला तल पर्ने गरी हात पुरै तनक्क तन्केर राख्नुहोस्, एउटा हात माथि एउटा तल होइन, एकदम स्ट्रेट। दुइटै हातलाई को औँला बाँझे बनाएर टुप्पो टुप्पो टच गऱ्यो भने स्ट्रेट लाइन बनोस् एउटा। ल सास फाल्दै अगाडि, भर्दै पछाडि, एकचोटि माथि एकचोटि तल। कमन, आउट इन, फाल्ने भर्ने, फाल्ने भर्ने, फाल्ने भर्ने फाल्ने भर्ने। Very good. अब बिस्तारै हामी यहाँबाट माथि, हत्केला माथि फर्काउने, चेस्टबाट अब हामी सोल्डरतिर आउँदैछौँ, सोल्डरतिर, आर्म्सतिर। यो अलिकति हजुरहरूलाई गाह्रो लाग्न सक्छ है, बी केयरफुल। औँलालाई टक्क यहाँ काँधमा राख्ने, यसरी औँला जोडेका छौँ, जोडेर काँधमा राख्ने, 5 चोटि गर्ने। सास भर्ने फाल्ने, भर्ने फाल्ने, 3 4 5। हेर्नुहोस् त, यतिकैमा कतिलाई हात गलिसक्यो होला। ल अगाडि, अब अगाडिबाट सिधा राख्नुहोस् हात, तल पनि होइन माथि पनि होइन। अनि यहाँबाट 1 2, बढी फोकस हाम्रो यहाँ हुन्छ, यो बाइसेप एरियामा, 3 4 5। Very good. अब यो कुइनालाई जोड्ने, बिस्तारै श्वास भर्दै जाने, छोड्दै अगाडि टच गर्ने। यो हातले कान छोस्, अगाडि कुइना जोडियोस्, कोसिस गर्नुहोस्। यदि जोडिँदैन भने हजुरको सोल्डर स्टिफ छ, कडा छ भन्ने बुझ्नु पर्यो है। यदि सर्भाइकलको इस्यु छ भने हजुरले यस्तो व्यायाम गर्नै पर्छ। सबैलाई ब्याक पेन ढाडमा मात्रै हुँदैन, माथिल्लो ढाडमा पनि हुन्छ। उल्टोबाट पनि गरिदिनुहोस्, श्वास भर्दै छोड्दै 5 चोटि। Very good. ल लास्ट बाँकी छ, यसलाई जोडेर राख्ने, श्वास भर्दै खोल्ने, पछाडि पाता जोड्ने गरी 1, छोड्दै अगाडि 2 3 4, यो जोडिनु पऱ्यो पछाडि 5। रिल्याक्स, हात खोलिदिनुहोस्। हेर्नुहोस् त हात गले जस्तो भयो होला, एकछिन रिल्याक्स गराइदिनुहोस्। यसरी हात क्रस गरेर हल्लाइदिनुहोस्, पुरै लुज छोडेर। यसरी हजुरले रिल्याक्स गराउन सक्नुहुन्छ, हातलाई तल राखेर यसरी हल्लाउन सक्नुहुन्छ, पेन्डुलम स्विङ है। रिल्याक्सेसन पनि जरुरी छ, टाइम टाइममा हामीले रिल्याक्स गरिराख्नुपर्छ, रेस्ट दिनुपर्छ। ल यति भइसकेपछि हातलाई साइडमा राख्नुहोस्। अब यो सोल्डरलाई हामी रोल गर्छौँ, चलाउँछौँ, यसरी घुमाउने, 1 2, श्वास प्रश्वास मिलाउँदै, श्वास फाल्दै फाल्दै यहाँसम्म भर्ने, यहाँबाट फाल्न सुरु गर्ने, उल्टोबाट अब 1, उल्टोबाट यहाँ भर्ने, पछाडि आउँदा फाल्ने, 3 4 5। Very good. सोल्डरसम्म गऱ्यौँ हामीले। अब कम्मरमा हात हालिदिने, गर्दनको व्यायाम गर्ने। उभिएर गरिरहनु भएको छ भने आँखा बन्द नगर्नुहोस्, लडिने सम्भावना हुन्छ। 3-3 चोटि गर्छौँ है। श्वास भर्दै माथि, फाल्दै तल, भर्दै माथि, फाल्दै तल, भर्दै माथि, फाल्दै तल। स्ट्रेट हेर्नुहोस्, दायाँ बायाँ, फाल्दै दायाँ, भर्दै बिचमा, फाल्दै बायाँ, भर्दै बिचमा। Last. Very good. अब पुरै घुमाउने अराउन्ड the world, clockwise 3 चोटि, एन्टी क्लकवाइज 3 चोटि। तर यो गर्दा आँखा चिम्लिन मन लाग्छ है, तर नचिम्लिनुहोस्, उभिएर गर्नु भएको छ भने स्लोली। 1 2, श्वास भर्दै माथि, छोड्दै तल, 3, अर्कोतिर 1 2 3। Very good. अब एउटा इम्पोर्टेन्ट व्यायाम, ब्याक पेन हुनेहरूको लागि त एकदमै जरुरी छ, ब्याक पेन नहुनेहरूको लागि पनि लाभदायी। जो जो अफिसमा काम गर्नुहुन्छ, धेरै बेर उभिएर बसेर काम गर्नुहुन्छ, उहाँहरूलाई एकदम लाभदायी। र हजुरको एमआरआईमा डिस्क डिहाइड्रेसन, डिस्क डेसिकेसन भनेर लेखिरहेको हुन्छ नि, अथवा हजुरले एमआरआईको फिल्म हेर्नुभयो भने एमआरआईको त्यो फिल्ममा हजुरको डिस्कमा कालो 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 दाग धब्बा देखियो भने त्यो भनेको हजुरको डिस्कमा भएको पानीको मात्रा कम भइरहेछ भन्ने हो, सुक्दै गइरहेछ भन्ने हो। सानो मुभमेन्ट छ जसले हजुरको चाहिँ डिस्कलाई हाइड्रेट गर्न, पानीको मात्रा बढाउन मद्दत गर्छ, सुक्खापन हटाउन मद्दत गर्छ। हातलाई यसरी मुठी बनाउनुहोस्, मुठी बनाएर बिस्तारै श्वास फाल्दै दायाँ, फाल्दै बायाँ, फाल्दै फाल्दै तल कुर्कुच्चा हेर्ने। बसेर गर्नुभयो भने यसरी बसेर गर्नुहोस् बिस्तारै स्लोली। अब हेर्नुहोस् त, हजुर दिनभरि उभिएर काम गर्ने मान्छे, 12 घन्टा 14 घन्टा उभिएर काम गर्ने मान्छे, हजुरहरूले आधा आधा घन्टा 45-45 मिनटमा यसरी गर्न सक्नुहुँदैन, 10-15 सेकेन्ड लगाएर मजाले सकिन्छ। काममा गर्न मिल्दैन भने हजुरहरू टोइलेटमा गएर गर्न सक्नुहुन्छ है। मेरो क्लाइन्टहरूले त्यसरी गर्नुहुन्छ, जसले मसँग सिकिरहनु भएको छ होइन। त्यसैले हजुरले आफूले आइडिया लगाउनुपर्छ कसरी मैले आफूलाई इजी बनाउने भनेर है त। यो भयो। यति भइसकेपछि अलिकति हाम्रो शरीर तातियो होला होइन, अझै पनि तातिएको छैन भने हजुरले अरू धेरै व्यायामहरू गर्न सक्नुहुन्छ, what ever हजुरलाई मनपर्छ है। कसैले चाहिँ यसरी उफ्रिन सक्नुहुन्छ, कोहीले चाहिँ जम्पिङ ज्याक गर्न सक्नुहुन्छ बिस्तारै आफ्नो आवश्यकता अनुसार। अब अहिले ब्याक पेन भएको बेलामा यस्तो मैले गराउन मिल्दैन हजुरलाई, झन् अप्ठ्यारो पर्छ भनेर है। ओके, होपफुली सबैले बुझिरहनु भएको छ, सबैले गरिरहनु भएको छ। मैले चाहिँ हजुरको क्यामेरा अन गराएर हेर्ने इच्छा थियो, तर यहाँ लिमिटेसन रहेछ, त्यसले गर्दा मैले हेर्न पाइनँ। It's all right. कसैलाई कुनै व्यायाममा कन्फ्युजन छ भने हजुरहरू बस्नु होला, हाम्रो यो लाइभ यो एक्सर्साइजको सेसन सकेपछि अनि म क्वेसन एन्सर लिन्छु। त्यो बेला इन्डिभिजुअल एक एकजनाको भिडियो अन गर्दै कुन व्यायाममा हजुरलाई अप्ठ्यारो भयो त्यो व्यायामको पुरै हामी चाहिँ छलफल गर्नेछौँ। हजुरको आज यो क्लास छोडेर जाउन्जेलसम्म हजुरलाई कन्फ्युजन हुनु भएन है। यो एकदमै इन्ट्रोडक्टरी क्लास हो। आज देखाउने व्यायामहरू मात्रै ब्याक पेनका व्यायाम होइनन्, यी त केही व्यायाम मात्रै हुन्, यतिले मात्रै पुग्दैन है। हजुरलाई खालि जानकारी दिनलाई हो। धेरैले चाहिँ गुनासो पनि गर्नुभयो, धेरैले रिक्वेस्ट पनि गर्नुभयो, आउनुहोस् तल बस्नुहोस्, अब एकैछिन यसरी बसिदिनुहोस्, सक्नुहुन्छ भने यसरी वज्रासनमा बस्नुहोस् होइन, व्यायामको भिडियो हालिदिनुहोस् भनेर। अनि कतिले चाहिँ कोर्स गर्न म भ्याउँदिनँ, म सक्दिनँ, मेरो टाइम मिल्दैन अथवा कोर्स फी महँगो भयो भन्ने पनि कति हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा ल ठिक छ, एउटा मानवताको हिसाबले पनि बेसिक यस्तो यस्तो खालको व्यायाम गर्न सकिन्छ भनेर देखाउन लाग्यो होइन, तर यतिले मात्रै पुग्दैन। ल अब हामीले बस्दाखेरि यो वज्रासन भयो। कतिलाई वज्रासन बस्न गाह्रो हुन्छ, यो खुट्टा घुँडा दुखेको बेलामा, कतिलाई एङ्कल दुख्छ। यस्तो अवस्थामा हजुरले यो प्रयोग गर्ने हो चकटीहरू। अब मैले चकटीहरू ताने। ल हामी अब के गर्न जाँदैछौँ भने ब्याक पेनमा हाम्रो बडीलाई कन्डिसनमा ल्याउन मद्दत गर्ने खालको व्यायामहरू पहिले घुँडा टेकेर गर्ने व्यायामहरू गर्छौँ केही व्यायाम, त्यसपछि हामी सुतेर गर्छौँ, ढाँडको बलले गर्छौँ व्यायामहरू होइन। अहिले हजुरलाई एकछिन रेस्ट पनि दिए मैले, अघिदेखि उभिएर म सँगसँगै हजुरले व्यायाम गर्दै हुनुहुन्छ, स्ट्रेच गर्दै हुनुहुन्छ, त्यो रेस्ट हो। रेस्ट गर्दै गर्दा एकछिन अझै हामी उठ्छौँ, एकछिनमा रेस्ट गर्दै गर्दा यसरी हजुरलाई बस्न अप्ठ्यारो भयो भने पहिले पनि मैले भिडियो हालिसकेको छु, यो यस्तो एउटा अप्सन भनेको यहाँ राखेर गर्न सक्नुहुन्छ, हजुरलाई यतातिर दुख्छ भने, अर्को तल दुख्छ भने एङ्कलमा यसरी चकटिया राखेर बोल्स्टर राखेर बस्न सक्नुहुन्छ। यसरी बस्दाखेरि हजुरलाई अझै सहज हुन्छ होइन, यसरी गर्न सक्नुहुन्छ। अनि अर्को चकटी किन भन्नुहुन्छ भने हामीले धेरै अहिले व्यायाम गर्दै गर्दा हजुरलाई ल रेस्ट गर्नुहोस्, रिल्याक्स गर्नुहोस् भनेपछि हामी यसरी बाल आसनमा खुट्टा जोडेर हुन्छ अथवा खोलेर अगाडि यसरी झुक्छौँ। अब अगाडि झुक्दा जो अलिकति ओभरवेट हुनुहुन्छ, जसलाई चाहिँ झुक्न गाह्रो हुन्छ, उहाँहरू तल जान सक्नु हुँदैन। तर के हुन्छ, बानी हिप उचाल्ने बानी हुन्छ, त्यो गर्न भएन हजुरहरूले, हिप उठ्न नदिने, बरु टाउको यतिकै उठोस्, हिप चाहिँ तल हिलमा टच गराउनु पर्यो। त्यस्तो अवस्थामा यस्तो चकटीहरू हजुरसँग भयो भने बरु थाक लगाउनुहोस्, सुरुमा दुईवटा तिनवटा लगाउनुहोस् होइन। यो भयो भने त यसरी हजुर रेस्ट गर्न सक्ने हुनुभयो नि त होइन र, सजिलो भयो नि त हजुरलाई यसरी रेस्ट गर्नु। त्यसको लागि हो यस्तो चकटीहरू चाहिने भनेको। ल यसलाई मैले अहिले यहाँ लगाएँ, साइड लगाएँ, हजुरले बुझ्नुभयो मेरो कुरा होपफुली। अब एकैछिन उभिनुहोस्, फेरि आफ्नो भित्ता नजिक जानुहोस्। अब हाम्रो मेन व्यायाम सुरु भयो है त ब्याक पेनको लागि। जसलाई नसा च्यापिने समस्या छ, प्रायः जसो ब्याक पेन हुने भनेकै यो नसा सम्बन्धी इस्युले गर्दा डिस्क अलिकति बल्ज भएर, डिस्क प्रोट्रुजन भएर, एक्सट्रुजन भएर आफ्नो ठाउँभन्दा अलिकति बाहिर आएर सरेर हुने हो नि त होइन। अब त्यस्तो अवस्थामा हामीले हाम्रो शरीरको स्टिफनेसमा काम गर्नुपर्छ। शरीर जति कडा भयो त्यति हजुरहरूलाई गाह्रो हुन्छ। अब शरीर कडा भयो भन्नु मतलब हामीले के सोच्छौँ, मेरो ढाँड दुखेको छ भने ढाँडको मात्र व्यायाम गर्छु, त्यो गर्नु हुँदैन। ढाँडको मसललाई असर गर्ने खालको अरू के के मसलहरू छन् सबैमा काम गर्नुपर्छ। विशेष गरी हाम्रो यो ह्यामस्ट्रिङ यहाँ दुख्छ नि, झुक्दाखेरि दुख्छ हजुरहरूलाई होइन, हजुरलाई ढाँड पेन यो ब्याक पेन भइरहेको बेलामा तल जान सक्नुहुन्छ त? सक्नु हुँदैन, दुख्छ नि त हजुरलाई। भनेपछि यसलाई कसरी खोल्ने, भित्तामा जाने, यसरी हात राख्ने, भित्तामा दुवै पाइताला खुट्टा जोडेर राख्ने, एकदमै केयरफुली गर्नुहोस्। यो गर्दा पनि कतिलाई दुख्न सक्छ, दुख्छ भने नगर्नु होला, बिस्तारै अप डाउन अप डाउन, कुर्कुच्चा उचाल्ने, पाइताला जोडेका छौँ। अब अप गर्दा फेरि यो त सजिलो मुभमेन्ट छ, श्वास प्रश्वासलाई बिर्सिने होइन। श्वास भर्दै माथि एकछिन होल्ड गर्ने, श्वास फाल्दै तल, भर्दै माथि फाल्दै तल, भर्दै माथि फाल्दै तल है, यसरी गर्ने। अब यदि हजुरको दुखाइले हजुरलाई अलाउ गर्छ, गर्न दिन्छ, हजुरलाई गाह्रो हुँदैन भने यसमा अर्को एउटा मुभमेन्ट एड गर्न सक्नुहुन्छ। श्वास भर्दै माथि कुर्कुच्चा उठायो नि, अब कुर्कुच्चा तल राखेर हिपलाई धकेल्नुहोस्, पछाडि जानु, श्वास फाल्दै, यो पाइताला अगाडिको पन्जा उचालेर। यो गर्दा अलिक दुख्न सक्छ, घुँडा फोल्ड हुन भएन, स्ट्रेट छ पुरै। फेरि माथि तल जाने, फेरि माथि तल जाने, हो हेर्नुहोस् त, हिपलाई धकेल्ने पछाडि घुँडालाई फोल्ड नगर्ने, स्ट्रेट नै राख्ने है त, अप डाउन। यसले के गर्छ भने हजुरको यो नसा जुन टाइट छ त्यसलाई खोल्न मद्दत गर्छ, सँगसँगै यो एरिया हाम्रो यो काफलाई, पाइतालालाई पनि चलायमान बनाउँछ। कतिलाई पाइताला पोल्ने दुख्ने हुन्छ नि, त्यसमा पनि लाभदायी। सुरु सुरुमा गर्दा दुख्न सक्छ, सहने रेन्जमा छ भने मात्रै गर्नुहोस्। जहिले पनि व्यायाम आफ्नो पेन फ्री रेन्जमा राखेर गर्नुहोस्। गुड, सबैले राम्रोसँग गरिरहनु भएको छ भन्ने मलाई आशा छ। कसैलाई केही कन्फ्युजन छ भने हामी पछि कुरा गरौँ। ल, अब अर्को, यो अर्को इम्पोर्टेन्ट, जसलाई चाहिँ ब्याक पेन हुँदा तल झुक्न गाह्रो हुन्छ, कसरी आफ्नो त्यो झुकाइलाई, फरवर्ड बेन्डिङलाई राम्रो बनाउने आफ्नो भित्ताको प्रयोग गरेर। हेर्नुहोस्, हजुरले मेरो भिडियो क्लियरली देखिरहनु भएको छ नि होइन? कति डिस्टेन्स राखेको छु मैले, यो लगभग 2 फिट जतिको लट्ठी हो यो, होइन? 2 फिट, झन्डै मैले 2.5 फिट जतिको डिस्टेन्स राखिरहेको छु भनौँ होइन। यहाँ राख्नुहोस् अनि ध्यान दिनुहोस्, अगाडिको यो खुट्टाको औँलाहरू एउटै लाइनमा हुनु पऱ्यो, एउटा खुट्टा अगाडि एउटा पछाडि हुनु भएन है, एउटै लाइनमा हुनु पऱ्यो। अब हात यहाँ राख्नुभयो, सास फाल्दै बिस्तारै तल झुक्नुहोस्, यसरी झुक्नुहोस्, खुट्टा सिधा, यो खुट्टा फोल्ड नगर्ने, हिप धकेल्नुहोस्। 1 2 3 4 5। हजुरले ध्यान दिनुभयो, म तल जाँदा म यसरी गइनँ, पुरै तल पनि यसरी गइनँ, यो मेरो body is parallel to the floor, ठ्याक्कै फ्लोरसँग चाहिँ प्यारल छ है। ल, फेरि माथि आउनु सक्नुहुन्छ यसरी, माथि आउनु भने हजुरलाई गाह्रो छैन भने हल्का पेल्भिसलाई तल झारिदिनुहोस्। 1, हात सिधा, 2 3 4 5। फेरि श्वास फाल्दै तल, दृष्टि तल, 1 2 3 4 5। माथि श्वास भर्दै 1 2 3 4 5। बिस्तारै गर्नुहोस् ल। फेरि श्वास फाल्दै 1 2 3 4 5। अगाडि 1 2 3 4 5। अब हजुरले बुझिसक्नुभयो कुन बेला श्वास फाल्ने कुन बेला श्वास तान्ने, मिलाएर गर्नुहोस्। अब यसमा हजुरले अघिको जुन हाम्रो थियो नि खुट्टा उचाल्ने, कुर्कुच्चा उचाल्ने, त्यो पनि एड गर्न सक्नुहुन्छ। ल, फर इक्जाम्पल श्वास फाल्दै तल गयौँ, तल गयौँ, बिस्तारै अब यो कुर्कुच्चामा फोकस गर्नुहोस्, अगाडिको उचालिदिनुहोस्। हेर्नुहोस् त कति मजाले पर्छ, यो पुरै तन्किन्छ, यहाँसम्म तन्किन्छ। एकछिन तल राख्नुहोस्, रिल्याक्स। फेरि 1 down, 2 down, 3 down, very good. अब यसो गर्दा हजुरलाई असजिलो महसुस भयो भने बिस्तारै ट्विस्ट गरिदिने, श्वास फाल्दै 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 फाल्दै, रेस्ट गरी गरिकन गर्ने। ल, अब यतिकैमा हजुरले हात अघिकै ठाउँमा राख्ने अनि खुट्टालाई अलिकति अझै फराकिलो राख्नुहोस्। अब म्याटको लगभग छेउछेउसम्म पुगेको छ। अब हजुरले खुट्टालाई फोल्ड गर्नुहुन्छ। हेर्नुहोस् त, अघि स्ट्रेट थियो, लेगलाई हल्का बेन्ड गर्ने, बेन्ड गर्ने, पुरा हिपलाई पछाडि धकेल्ने, तर्किनुहोस्। 1 2 3 4 5, very good. माथि आउनुहोस्, धकेल्नुहोस् फेरि यसरी तल हात सिधा राखेर 1 2 3 4 5। फेरि श्वास फाल्दै खुट्टा फोल्ड गर्दै तल, हिप पुरा धकेल्नुहोस्, यसलाई भन्छ हिप हिन्ज। धकेल्नुहोस् 1 2 3 4 5। माथि श्वास भर्दै पुस गरिदिनुहोस्। पुस गर्न गाह्रो छ भने नगर्नुहोस्, यत्तिकै बस्नुहोस् एकछिन। ल, लास्ट राउन्ड, श्वास फाल्दै तल 1 2 3 4 5, दृष्टि तल, रिल्याक्स, माथि आउनुहोस्, श्वास फाल्दै। Good, very nice. ल, अगाडि फर्किनुहोस्, म्याटको सेन्टरमा आउनुहोस्, कम्मरमा हात हाल्नुहोस्, बिस्तारै रिलिज गर्नुहोस्। कुन योगा हो, कुनको योगा हो भन्दै हुनुहुन्छ म्याडम? ब्याक पेनको मैले सब्जेक्टमै लेखेको छु, हेर्नुहोस् त है। त्यसले गर्दा आज हामी ब्याक पेन भएका व्यक्तिहरूले कसरी सेफ तरिकाले व्यायाम गर्न सक्नुहुन्छ मेन्टेनेन्सको लागि, पेनलाई कन्ट्रोलमा ल्याउनको लागि भनेर गर्दैछौँ। अहिले सबै हामी स्ट्रेच गर्दैछौँ। ल, यति भइसक्यो। यति भइसकेपछि एकैछिन अप्पर बडीलाई पनि चलायमान बनाऊ थोरै। ल, किनभने हात हामीले पुरै यहाँ प्रेसर दियौँ, यतातिर प्रेसर परेको हुनसक्छ। हात यसरी साइडमा राख्नुहोस्, बिस्तारै श्वास भर्दै माथि, छोड्दै तल। 1 2 3 4 5। उल्टोबाट श्वास भर्दै छोड्दै तल, भर्दै माथि, 2 3 4, मजाले खुल्न दिनुहोस्, 5। अब माथिबाट 1 2 3 4, श्वास भर्दै माथि, छोड्दै तल, 5। गुड। अब साइडबाट भर्दै माथि, छोड्दै तल, 1 2 3 4 5। एकैछिन रिल्याक्स, आएर बस्नुहोस्। एकजना म्याडमले भिडियो बनाएर हाल्नु न सर, यो योगा चाहिँ कति भिडियो हाल्नु म्याडमहरू, भिडियो दिनका दिन हालेको छु त, यस्ता सबै भिडियोहरू मैले हालिसकेको छु, हजुरहरूले समय दिनु पर्यो है। कतिपय व्यक्तिहरू आउनुहुन्छ, एक दिन हजुरले ठक्क मेरो भिडियो आउँछ र हेर्नुहुन्छ, अनि त्यसपछि हजुरलाई लाग्छ यो त नयाँ व्यायाम हो, तर होइन म्याडम, हामीले हालिसकेका छौँ, हजुरले एकचोटि हेर्नुभयो भने हाम्रो पेजमा भेटाउनुहुन्छ ल। त्यही पनि हाल्छौँ हामी, यो लाइभ सेसनको रेकर्डेड भर्जन पनि हामी हाल्छौँ, त्यहाँबाट पनि हजुरलाई फाइदा हुन्छ ल। हेर्नु होला, एकैछिन रेस्ट गर्नुहोस्, एकैछिन हाइड्रेसन ब्रेक पनि हजुरहरूलाई। हामीले धेरै जबरजस्ती गरेर श्वास श्वास गर्दै योग अभ्यास गर्ने होइन, हेर्नुहोस् हजुरलाई आराम पनि फिल हुनु पर्यो है। एकछिन थकाइ जस्तो लागे तापनि हजुरलाई you should feel relaxed बिस्तारै। अब के गरौँ भने हामी घुँडा टेकेर केही व्यायामहरू गर्छौँ। यदि हजुरलाई पसिना पुछ्न मन छ, पानी पिउन मन छ भने घाँटी रसाउनुहोस् अलिकति, पानी घटघट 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 खाने होइन, हल्का एक दुई सिप लिने, एक दुई सिप लिने ल, ठिक छ, गुड। एकैछिन मैले टाइम दिएँ हजुरलाई, फ्यु सेकेन्ड्स अफ रेस्ट है, एकैछिन फ्यु सेकेन्ड्स अफ रेस्ट, आफूलाई अर्गनाइज गर्नुहोस्। अब हामी घुँडा टेकेर गर्ने व्यायामहरू गर्छौँ, एकैछिन रेस्ट गर्नुहोस् ल। आउनुहोस्, अब सुरु गरौँ हाम्रो। मैले अब इनकेस हजुरलाई मेरो फ्रेम पुरै देखिरहेछ, म त मेरो भिडियोमा म हेरिरहेको छु यहाँ, आवश्यकता परेको खण्डमा म हजुरलाई जुम गरेर देखाउँछु होइन, यदि कतै आवश्यकता परेछ। अब एकदमै सजग भएर हामी व्यायाम गर्छौँ। अनि म हजुरलाई के रिक्वेस्ट गर्छु भने अलिकति आफ्नो म्याटलाई वालको नजिक राख्नु होला। म अहिले राख्दिनँ, किन राख्ने भनेर हजुरले अहिले बुझ्नुहुन्छ। ल, सबभन्दा पहिले त अघिदेखि उभिएर व्यायाम गरिरहेछौँ, यसरी हात टेक्ने, खुट्टा पनि घुँडा टेक्ने, तल पछाडि पाइताला बुढी औँला जोड दिनुहोस्, हातलाई फराकिलो राख्नुहोस्, एकदमै आरामले श्वास फाल्दै हिपलाई पछाडि लानुहोस्, एकदम सहज तरिकाले स्लोली श्वास फाल्दै, कमन। बाल आसनको भेरिएसन, सक्ने निधार तल राखिदिनुहोस्, निधार तल जाँदैन भने यत्तिकै हेर्नुहोस्, केही फरक पर्दैन, यत्तिकै ब्याकलाई अलिकति रेस्ट दिनुहोस्, ठिक छ। अझै गाह्रो भइरहेछ भने यसरी हात फोल्ड गर्नुहोस्, हातले ठ्याक्कै एल्बोमा कुइनामा यसरी जोडेर निधार राखिदिनुहोस् तल, एकछिन रेस्ट गर्नुहोस्, श्वास सामान्य, नर्मल ब्रिदिङ, श्वास लिने छोड्ने बिस्तारै, नर्मल ब्रिदिङ। जुन स्पिडमा क्लास गइरहेछ 2 घन्टा जान सक्ने मैले स्कोप देखिरहेको छु। हजुरहरूलाई अप्ठ्यारो छैन भने आरामले बस्नु होला, जसलाई हतार छ हजुरले मिस गर्ने यदि भयो भने पछि भिडियोमा हाल्नु होला, त्यहाँबाट हेर्न सक्नुहुन्छ। तर अब लाइभमा जस्तो भिडियोमा त त्यति सजिलो नलाग्ला ल है। अब यति पनि गर्न गाह्रो भयो भने यस्तो चकटी राख्ने, त्यसैले भन्छु म अगाडि राख्ने होइन, यहाँ यसरी छाती राखेर रेस्ट गर्नुहोस्, चिउडो राखेर गर्न सक्नुहुन्छ, निधार राखेर गर्न सक्नुहुन्छ। त्यसैले यस्तो चिजहरू इम्पोर्टेन्ट छ हजुरको प्र्याक्टिसको लागि। ल अब आउँ हामी, हात टेक्ने, घुँडा टेक्ने, घुँडा जोडेर राख्ने। अब हेर्नुहोस् है, अब हजुरले आफ्नो बडीको पोस्चर, आफ्नो अलाइनमेन्ट सबै मिलाएर गर्नुपर्छ। हात टेक्दाखेरि हामीले व्यायाम गर्दाखेरि घुँडा टेकेर गर्ने के के व्यायामहरू छन् ब्याक पेन हुन नदिनको लागि, ब्याक पेन भएको अवस्थामा पेनलाई कम गर्नको लागि एकदमै बेसिक व्यायाम। हात धेरै अगाडि पनि जानु भएन, हात धेरै यसरी पछाडि पनि आउनु भएन। ठ्याक्कै हजुरको हात भनेको हत्केला हजुरको सोल्डरको मुनि पर्ने गरी राख्ने 90 डिग्रीमा। अनि यो घुँडा पनि यसरी पछि पनि पछाडि जानु भएन, यसरी अगाडि पनि आउनु भएन, ठ्याक्कै सेन्टरमा यहाँदेखि यहाँसम्म 90 डिग्री हुनु पर्यो हजुरको, यो स्ट्रेट हुनु पर्यो 90 डिग्रीमा। ल ल आउनुहोस्, घुँडा जोडेका छौँ, एङ्कल तल राखिदिनुहोस् पुरै, यसरी टेक्नु जरुरी छैन, यसरी गर्न गाह्रो भए मात्रै यसरी राख्ने हो, अदरवाइज सकेसम्म एङ्कल तल। अब एकदमै केयरफुली खुट्टा खोल्छौँ, सास भर्दै दाहिने खुट्टा एक, सास फाल्दै तल, देब्रे खुट्टा सास भर्दै एक, फाल्दै तल। किन सास भर्दै? किनभने तन्कियो, इन्हेल, खुम्चियो, एक्सेल, भर्ने छोड्ने, एकदम बिस्तारै भर्ने छोड्ने। यो व्यायामले हजुरको दुखाइलाई कम गर्न मद्दत गर्छ, नसाले जुन इरिटेसन पैदा गरे हुन्छ त्यसलाई कम गर्न मद्दत गर्छ। स्लोली, गुड, एकचोटि अझै डाउन। हजुरले ध्यान दिनुभयो, मेरो यो एङ्कल के छ, यस्तो छैन। हजुरहरू धेरैको यस्तो भइरह होला, यहाँ ग्याप भइरह होला, यहाँ ग्याप हुनु भएन। सकेसम्म यसलाई पुरै तल राख्ने मजाले। अब यसरी गर्न तल राख्न गाह्रो भयो भने अघि मैले भनेको थिएँ नि, उयो बोल्स्टर, यस्तो बोल्स्टर लिने अथवा चकटी राख्ने, यहाँ राख्नुहोस् खुट्टा। सुरु सुरुमा अभ्यास गर्दा गाह्रो भयो भने अनि गर्नुहोस् है, तन्क्याउने तल राख्ने, तन्क्याउने, सास भर्दै तल राख्ने, एकदम बिस्तारै गर्ने। अब यति गरिसकेपछि खुट्टालाई फराकिलो बनाउने, बिस्तारै श्वास फाल्दै फेरि बालासनमा तन्किने। निधार तल राखिदिने सक्नेले हिपलाई हिलमा राख्ने, नसक्नेले यति मात्रै गर्ने, हात फोल्ड गरेर यसरी निधार राखेर बस्ने। ब्रिदिङ नर्मल, नाकबाट श्वास लिउँ, नाकबाट श्वास फाल्ने। योग अभ्यास गर्दा के भनिन्छ भने मुखको प्रयोग सकेसम्म नगर्नु, एकदमै गाह्रो छ, शारीरिक अवस्थाले दिँदैन भने मात्रै गर्ने हो है। ए भिडियो रेकर्ड गर्नु भएको छ भन्नुभएको छ, मैले रेकर्ड गर्नै पर्दैन, हजुर आफै टिकटक एक्सपर्ट हुनुहुन्छ, टिकटकले आफै रेकर्ड गर्छ नि होइन हजुर, त्यसले गर्दा नआत्तिनुहोस् न, यो भिडियो पछि हालौँला है। ल हजुरले बुझ्नुभयो, यो मैले हटाएँ, ल हटाएँ मैले। अब यही व्यायाम जब हजुरको चाहिँ दुखाइ अलिअलि सहज हुँदै जान्छ, हजुरलाई जब चाहिँ शरीर अलिकति तातिँदै गएको महसुस हुन्छ, यसलाई अलिकति लेभल अप गर्ने। कसरी लेभल अप गर्ने? घुँडा जोड्नु भएको छ नि, अघि हामीले होल्ड गरेनौँ, अब आफ्नो होल्डिङ टाइम बढाउने बिस्तारै यसरी 1 2 3 4 5 डाउन, अर्कोतिर सास भर्दै माथि खोल्ने, 1 2 3 4 5, कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। मैले गर्दा हजुरले फिल गर्नु भएको छ नि, मैले खुट्टा सिधा राखेको छु, प्यारल टु the floor, न माथि लगाएको छु धेरै, न तल ल्याएको छु, ठ्याक्कै सेन्टरमा राखेको छु होइन। कन्टिन्यू गर्नुहोस्। अब कतिलाई गाह्रो आउन सक्छ, खुट्टा मात्रै पछाडि लान पर्ने, यस्तो अवस्थामा अलिकति पछाडि सर्ने, भित्ताको नजिक जाने है, भित्ताको नजिक जाने, बिस्तारै खुट्टा तन्क्याउने, भित्तालाई छुने जस्तो गर्ने, अलिकति पछाडि गएर हजुरलाई गाह्रो भयो टार्गेट। म कमसेकम भित्तालाई छुन्छु, 1, भित्तालाई छुन्छु, 2 है, 3 4, यो गर्न सक्नुभयो नि त, हजुरलाई सपोर्ट मिल्यो नि त होइन। अनि भित्तामा राखेर एकछिन होल्ड गर्न सक्नुहुन्छ, 1 2 3 4 5 डाउन, अर्कोतिर 1 2 3 4 5, रिल्याक्स। फेरि अब हजुर बालासनमा जाँदाखेरि घुँडा जोडेर पनि जान सक्नुहुन्छ यसरी श्वास फाल्दै, अथवा घुँडा खोलेर जान सक्नुहुन्छ। Whatever is easier for you है, that is all right. Main thing हजुरको हिप उठ्न भएन, सकेसम्म हिपले चाहिँ हिल छुनु पर्यो है। यसरी निधार राख्न सक्नुहुन्छ, चिउँडो राख्न सक्नुहुन्छ, चिउँडो राख्दा झन् त तन्किन्छ, ऱ्याबिट पोज गर्न सक्नुहुन्छ होइन। ल एकैछिन माथि आउनुहोस्, बस्नुहोस् एकैछिन यसरी बसेर हातलाई पछाडि लक गर्नुहोस्, हजुरको यो हातलाई फिङ्गरलाई इन्टरलक गरिदिनुहोस्, पछाडि राखेर तन्किनुहोस् त स्लोली, सास भर्दै तन्किनुहोस्। हत्केला भित्रै छ है, हत्केला यसरी बाहिर नफर्काउने, यत्तिकै राख्ने यसरी। ल श्वास भर्दै तान्ने, 1 2 3 4 5, रिल्याक्स। फेरि 1 2 3 4 5, कन्टिन्यू गर्नुहोस्, तिनचोटि गरौँ। म यताबाट पनि गरेर देखाउँछु कतिले यहाँ यो मिस्टेक गर्नुहुन्छ सुरुमै। अब हजुरले यसरी बस्न पनि मिल्यो सक्नुहुन्छ भने यतिकै बस्न पनि मिल्यो। यसलाई लक गरेर यसरी नगर्ने, यत्तिकैमा है त। अलिक पर लानु सकिन्छ भने भुइँमा राख्नुहोस्, तन्किनुहोस्, 1 2 3 4 5, रिल्याक्स। यो के गरिरहेछौँ भने हामी टाइम टाइममा काउन्टर पोज गरिरहेछौँ है। ल I hope everyone is all right है। गाह्रो भयो भने ब्रेक लिएर गर्नु होला अथवा हेरेर बस्नुहोस् है, तर आफ्नो दुखाइलाई असर पर्ने गरी नगर्नुहोस्। अब फेरि घुँडा टेक्ने, घुँडा टेकिसकेर अघि जस्तै यसलाई हामी टेबल पोज भन्छौँ, टेबल टप होइन। ल अब एकदमै केयरफुली हजुरले दाहिने खुट्टा खोल्नुहुन्छ, देब्रे हात खोल्नुहुन्छ, बर्ड डग, दाहिने खुट्टा देब्रे हात तल राख्ने, सास फाल्दै भर्दै देब्रे खुट्टा दाहिने हात down, slowly up down up down. अब मैले भनेको थिएँ नि भित्ताको नजिक जानुहोस्, यसै गरी जसरी अघि खुट्टा भित्तामा हालेको थियौँ त्यसै गरी हामी हात अगाडि लान गाह्रो हुनेहरूले चाहिँ के गर्ने भने हजुरले आफ्नो हातलाई यसरी भित्तामा टच गराएर एक सक्नुहुन्छ नि, अलि पनि अलिक बढी बेर होल्ड गर्न सक्नुहुन्छ, डाउन 2 डाउन, तर हात सिधा हुनु पऱ्यो, फोल्ड नगर्ने, हात पनि तन्क तन्कियोस्, खुट्टा पनि तन्क तन्कियोस् है, केयरफुली। ल हेर्नुहोस् न कति सजिलो। अघि हजुरले भित्ता नगर्दा बिचमा गर्दा गाह्रो हुन्थ्यो भने यो सजिलोसँग गर्न सक्नुहुन्छ। ल यो गर्ने है त, पाँच पाँचचोटिको 3 राउन्ड गर्न सक्नुहुन्छ। स्लोली सास फाल्दै फेरि रिल्याक्स गराइदिउँ ब्याकलाई। एकैछिन ब्रेक, एकैछिन ब्रेक। शोभु खरेल म्याडमले मेरो चाहिँ आज धेरै दुखाइ भएर अहिले गरेको व्यायाम त गर्न सक्नुहुन्छ नि म्याडम, कोसिस त गरेर हेर्नुहोस्, कोसिस गरेर हेर्नुहोस् न, बिस्तारै बिस्तारै गर्नुहोस्। हजुरहरूलाई म टेक्निक दिँदैछु, चकटी प्रयोग गर्नुहोस्, बोल्स्टर प्रयोग गर्नुहोस्, भित्ता प्रयोग गर्नुहोस् भनेर। धेरै दुखेको छ भन्दैमा हामीले कम्प्लिटली रेस्ट गर्ने होइन, हेर्नुहोस् अलिअलि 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 गर्ने हो, जे सक्नुहुन्छ त्यो गर्ने हो है। कोसिस गर्नुहोस् भन्छु म। By the end of this session you'll feel better है, कोसिस गर्नुहोस्। ल अब आउनुहोस् अर्को व्यायाममा। अघि जस्तै घुँडा टेक्ने, हात टेक्ने, यो चाहिँ अलिकति केयरफुली गर्नुपर्छ। यसले हाम्रो पेट घटाउन पनि मद्दत गर्छ है, तर अलिक केयरफुली गर्नुहोस्। सास भर्दै खुट्टा पछाडि तान्ने, सास फाल्दै अगाडि खुम्च्याउने, टाउको पनि भित्र ल्याउने। 1 2, पेट हल्का खुम्चिन्छ। 3, यसलाई भन्छन् डङ्की किक। 4, सास भर्दै पछाडि, फाल्दै अगाडि। 5, फेरि तल राख्ने। अर्को साइड, सास भर्दै पछाडि, तन्क तन्क्याउने, फाल्दै अगाडि। 1 2 3, नाकले भर्दै नाकले फाल्ने। 4 5, भेरी गुड। ल फेरि घुँडा खोलिदिने, एकदम आरामले फेरि ब्याकलाई रेस्ट दिने, स्लोली। हतार गरेर टेन्सन लिएर व्यायाम गर्ने होइन, पेन फ्री रेन्जमा राखेर गर्ने। यो व्यायाम गर्दा हजुरलाई दुखाइ महसुस भयो भने नगर्नुहोस्, दुखाइ महसुस हुँदैन भने रेपिटेसन बढाउनुहोस्। 5बाट 8, 8बाट 10को 3-3 राउन्ड गर्न सक्नुहुन्छ, तर श्वास मिलाएर। कसरी मिलाएर? श्वास भर्ने फाल्ने, भर्ने फाल्ने, भर्ने फाल्ने, यो पेट खुम्चिन्छ होइन। यसले सबै हाम्रो यो कम्मर ढाड वरिपरिको नसालाई चाहिँ डिकम्प्रेस गर्न मद्दत गर्छ। जुन दुखाइले गर्दा हामीलाई चाहिँ त्यो पोल्ने चाहिँ सेन्सेसन हुन्छ हामीलाई, त्यसलाई कम गर्न मद्दत गर्न सक्छ। अनि सँगसँगै हाम्रो यो खुट्टा पनि तन्किरहेको छ, ह्यामस्ट्रिङको मसल तन्किरहेको छ, यो पेल्भिस तन्किरहेको छ यतातिर। धेरैको चाहिँ यो टाइट भएर सोएस मसल भन्छ नि, PSOS, यो टाइट भएर पनि कतिको ब्याक पेन भइरहेको हुन्छ, हिलिङ कम ढिलो हुन्छ। त्यसले गर्दा हेर्नुहोस् त, जसलाई हिपको सेप राम्रो निकाल्न मन छ उहाँहरूलाई पनि यो राम्रो पुरै होइन। अब हजुरलाई ब्याक पेन छैन भने मजाले फटाफट गर्न सक्नुहुन्छ। ब्याक पेन पछि कम हुँदै गयो भने वेट लसको लागि टार्गेट गर्ने हो भने मजाले फास्ट गर्न सक्नुहुन्छ। अब अहिले गर्न मिलेन किनभने हजुरलाई ब्याक पेन छ होइन, अर्को साइड पनि गर्नु पर्यो है त। गुड। ल यो चाहिँ ब्याक पेन नहुँदाखेरि गर्न मिल्ने हाम्रो एप्सलाई टार्गेट गरेर वेट लसलाई टार्गेट गरेर भनेको। I hope हजुर सबैजना फिट एन्ड फाइन हुनुहुन्छ। अघिदेखि हात टेक्नु भएको थियो, हातमा दबाब परेको हुनसक्छ, यसरी लक गर्नुहोस्, चलाइदिनुहोस् हातलाई, अलिकति हातलाई पनि रेस्ट दिनुहोस्। हेर्नुहोस् त, सानो सानो कुरामा ध्यान दिनुपर्छ। अगाडि पछाडि गरिदिनुहोस्, अगाडि पछाडि, अगाडि पछाडि। गुड। अर्को गर्न सक्ने यसरी हातका सूक्ष्म व्यायाम मुठी बनाएर दुवैतिरबाट घुमाउन सक्नुहुन्छ। ल एकैछिन बस्नुहोस्, एकैछिन रेस्ट गर्नुहोस्। I hope हजुरहरूले फलो गरिरहनु भएको छ, मैले भनेको कुरा बुझिरहनु भएको छ र सँगसँगै अभ्यास गरिरहनु भएको छ। यदि हजुरले सँगसँगै अभ्यास गर्नु भएन, टुलु टुलु हेरेर मात्रै बसिरहनु भएको छ भने जति फाइदा हजुरलाई हुनुपर्ने हो त्यो नहुन सक्छ। हजुरले मैले किन यति टाइम दिइरहेको छु, मेरो प्राइभेट क्लास आज अफ गरेर मैले हजुरलाई टाइम दिइरहेको छु, किन भन्दा धेरैको चाहिँ पीडा देखेँ मैले, हजारौँले कमेन्ट गरिराख्नु भएको छ, मैले कति पोल हालिरहेको छु ब्याक पेन सम्बन्धी। कसैले बस्दाखेरि दुख्छ भन्नुहुन्छ, कसैले उभिँदाखेरि दुख्छ, कसैले सुत्दाखेरि, कसैले उठ्दाखेरि, कसैले काम गर्दाखेरि भन्नुहुन्छ होइन। कमसेकम यस्तो फ्री सेसनले हजुरहरूको सिकाइलाई अलिकति परिमार्जन गर्न मद्दत गरोस् भनेर पनि हो होइन। यो सबै व्यायामहरू हजुरहरूले सिकिसक्नु भएको होला होइन, हजुरको फिजियोथेरापिस्टले, हजुरको योग गुरुहरूले सिकाउनु भएको होला। तर हजुर कहिलेकाहीँ हामीले सिक्ने बेलामा सिकेको कुरा घरमा आउन्जेलसम्म कति बिर्सिसकेका हुन्छौँ। श्वास प्रश्वासको बारेमा प्रायः जसो मान्छेले भनिरहेको हुँदैनन् होइन। त्यसले गर्दा हजुरले जति आफ्नो नलेज इन्हान्स गर्नुभयो, इम्प्रुभ गर्नुभयो, त्यति हजुरलाई राम्रो हो। कमसेकम हजुरले श्वास प्रश्वास मात्रै मिलाएर हजुरले दुईवटा तिनवटा मात्रै व्यायाम गर्नुभयो भने पनि that is much more effective than doing 10 exercises without breathing properly. बुझ्नुभयो नि?
10वटा व्यायाम चाहिँ श्वास प्रश्वास नमिलाएर जे पाए त्यही गर्नुभन्दा एउटा वा दुईवटा व्यायाम श्वास प्रश्वास मिलाएर गर्नुभयो भने that is more प्रभावकारी, बढी प्रभावकारी हुन्छ। ल आउनुहोस्, अब हामी ढाडको बलले सुतौँ। सबैको फेभरेट शव आसन रेस्ट गर्ने तरिका। जसरी अघि घुँडा टेकेर हामीले अभ्यास गर्दाखेरि बाल आसनमा हामीले रेस्ट गर्न सक्छौँ, शशक आसनमा रेस्ट गर्न सक्छौँ, होइन? त्यसै गरी यसरी शव आसनमा उत्तानो परेर सुत्दाखेरि यसलाई अङ्ग्रेजीमा सुपाइन पोजिसन भनिन्छ। हत्केला माथि फर्काउने, औँलालाई रिल्याक्स राख्ने। कसरी रिल्याक्स राख्ने? आज मैले सुरुमा ध्यान अभ्यासहरू गराइन, समय थिएन, होइन? औँला पुरै तन्क तन्काएर होइन, हल्का जसरी हजुरले यसरी ध्यान मुद्रा चिनो मुद्रा लाउँदाखेरि औँला हल्का फोल्ड भएको हुन्छ, त्यति नर्मल राख्ने। बुढी औँला जोड्नु पर्दैन चोर औँलासँग, यतिकै खुट्टा रिल्याक्स राख्ने, गोलीगाँठो तल। यो मैले किन यति समय दिँदैछु जहाँ यो सिम्पल पोजको लागि भने यो पोज पनि कतिले गलत गरिरहनु भएको हुन्छ अनि खुट्टा पुरै च्यातिदिनुहुन्छ, त्यो पनि जरुरी छैन। हजुरको टेरिटोरी, हजुरको साम्राज्य भनेको हजुरको म्याट हो। इमेजिन गर्नुहोस् 20जना 50जना 100जनासँग चाहिँ ग्रुप सेटिङमा गर्दै हुनुहुन्छ भने त्यहाँ हजुरले खुट्टा फैलाउनु पाउनुहुन्छ? पाउनु हुँदैन नि, अर्काको जिउमा टच हुन पनि हुँदैन। सो म्याटभित्रै पर्ने गरी गोलीगाँठो तल जाओस्, कुर्कुच्चा एकअर्कातिर फर्कियाओस्, हात माथि, आँखा कोमल बन्द। हेर्नुहोस् त, आँखा कोमल बन्द गरेर नर्मल ब्रिदिङ यत्तिकै बस्दा कति आनन्द अनुभूति हुन्छ, ढाडले पनि रेस्ट पाइरहेछ। अब यति भन्दै गर्दा ब्याक पेन धेरै भएको अवस्थामा नि यसरी सुत्न पनि गाह्रो हुन्छ, कस्तो दुख्छ त। किन मैले यो भन्दैछु, मैले भोगेको छु नि त आफूले पनि त, मलाई ब्याक पेन भएको बेला पनि मैले त भोगेको छु त, यसरी गर्न पनि गाह्रो हुन्छ। त्यस्तो अवस्थामा के गर्न सकिन्छ भने हजुरहरूले घरमा चाहिँ रेस्ट गर्ने बेलामा यसरी एउटा चकटी बोल्स्टर ट्याक्कै यसरी घुँडामुनि राख्न सक्नुहुन्छ। अलिकति एलिभेसन दिँदा हजुरलाई सजिलो हुन्छ, होइन? इभन राति सुत्दाखेरि पनि ढाड दुख्ने समस्या भएको मान्छेले सुत्दाखेरि यसरी घुँडामुनि राख्नुभयो भने सजिलो हुन्छ। रेस्ट गर्ने बेलामा कतिपय अवस्थामा कतिलाई चाहिँ ठ्याक्कै ढाडमुनि यसरी राख्नुभयो भने यसले अलिकति राहत दिन सक्छ, होइन? एउटा ढाडमुनि अर्को खुट्टामुनि पनि राख्न सक्नुहुन्छ। जस्तै ढाडमुनि मैले अलिकति सफ्ट खालको राखेँ, यहाँ अलिकति हाइट भएको राखेँ, थोरै एलिभेसन दिने हिसाबले राखेँ, होइन? यसरी पनि गर्न मिल्यो, रेस्ट गर्न सक्नुहुन्छ। ल अब हामी ढाडको बलले गर्न मिल्ने केही सिम्पल व्यायामहरू गर्छौँ। खुट्टा जोडेर राख्नुहोस्। व्यायाम सुरु गर्दा खोलेको खुट्टालाई जोड्छौँ, माथि फर्काएको हत्केलालाई तल राख्छौँ, खुट्टाको नजिक राख्छौँ, जिउको नजिक राख्छौँ, जिउ पुरै तनक तन्काएर राख्छौँ। अब ध्यान दिएर सुन्नुहोस् मेरो कुरा। जुन व्यायाम म देखाउन जाँदैछु हजुरहरू सम्भवतः सबैले जीवनमा कहिले न कहिले गरिसक्नु भएको छ, दिनदिनै गर्नुहुन्छ। हजुरलाई फिजियोथेरापिस्टले दिँदाखेरि चाहिँ खुट्टा तान्नुहोस्, छातीमा यसरी टच गर्नुहोस् भन्नुहुन्छ, होइन? विदेशमा हुनेहरूलाई नी टु चेस्ट भनेर भन्नुहुन्छ, अङ्ग्रेजीमा विन्ड रिलिज पोज भन्छन्, संस्कृतमा पवनमुक्त आसन भन्छन्, होइन? अब यो पवनमुक्त आसन जसलाई ब्याक पेन छैन, रेगुलर व्यायाम योग अभ्यास गर्नेहरूले कसरी गर्नुहुन्छ पहिले म त्यो देखाउँछु। अहिले हजुरले यो ट्राई नगर्नुहोस्। यदि हजुरको ब्याक पेन छैन भने बिस्तारै श्वास फाल्दै खुट्टालाई माथि 90 डिग्रीमा लगेर 1, 2 नम्बरमा फोल्ड, 3 नम्बरमा हातलाई कैँची बनाएर होल्ड, अनि तान्ने 4 नम्बरमा सास फाल्दै उठेर यसरी छुने हो। तल खुट्टा तनक तन्काएको छु मैले, हेर्नुहोस् पुरै, होइन? यसरी ग्याप गरेको छैन, तन्काएको छु। हो, यो पवनमुक्त आसन, होइन? मलाई दुवैतिर गर्न दिनुहोस् अनि म हजुरलाई भन्छु यसको बारेमा थप कुरा। फेरि up, down, hold and squeeze. नाकको टुप्पोले चिउँडोले छुने हो। यसलाई सकेसम्म छातीमा यति थिच्ने कि ग्याप नै नहोस्, फु गर्दा हावा पनि नछिरोस्। तर ब्याक पेन भएको बेलामा यसरी गर्न सम्भव हुँदैन नि, होइन? दुख्छ त एकदमै, अगाडि झुक्न पनि गाह्रो हुन्छ, तल तन्क्याउन पनि गाह्रो हुन्छ। अब अहिले म हजुरलाई एकदम बेसिक कुरा भन्छु, ब्याक पेन भएको अवस्थामा जस्तै शोभा म्याडमले मलाई धेरै दुखाइ परेको छ आज, त्यसले गर्दा म बिस्तारै कोसिस गर्दैछु भन्नुभएको छ। दुवै खुट्टा फोल्ड गर्ने, त्यस्तो अवस्थामा खुट्टा फोल्ड गर्ने, फोल्ड गरिसकेर यतिकै उचाल्नुहोस्। अहिले मैले दाहिने खुट्टा उचालेँ ल, अनि हातले यसरी लक गर्नुहोस्, टाउको पनि उचाल्नु पर्दैन, तान्नुहोस् मात्र आफूतिर, सिम्पल। ल, श्वास फालेर hold, 1 2 3 4 5, down, as simple as this. अर्को सास फाल्दै तान्ने, 1 2 3 4 5, रिल्याक्स। एकजनाले L5 L1 S5 नसा च्यापेको छ, यो योगाले हुन्छ, सबै योगाले हुन्छ, अहिले गरेको सबैले हुन्छ है, जतासुकै नसा च्यापेकोले पनि। तर हजुरको कति च्यापेको छ भन्ने कुरा चाहिँ हजुरको रिपोर्ट नहेरिकन, हजुरको चाहिँ पर्सनल एसेसमेन्ट नगरेर थाहा हुँदैन है। दिपा म्याडम मिल्न चाहिँ मिल्छ सबैले है। ल फेरि गरौँ, श्वास फाल्दै तानौँ। धेरै ढाड दुखेको अवस्थामा यदि हजुरलाई गाह्रो छैन, शिर उचाल्न सक्नुहुन्छ भने कोसिस गरेर हेर्नुहोस्। यदि त ब्याकमा धेरै तन्किँदैन भने श्वास फाल्दै, अब यतिभन्दा बढी जान सक्नु हुँदैन धेरै, तर हजुरको चाहिँ शारीरिक लचकता बढ्दै गयो भने बिस्तारै चिउँडोले टच गरिदिन सक्नुहुन्छ, नाकको टुप्पोले एकछिन होल्ड गरिदिने, श्वास भर्दै तल आउने, तल राख्ने। अर्को साइड पनि यत्तिकै तान्नुहोस्, धेरै दुखेको छ भने श्वास फाल्दै, किनभने शरीर खुम्चिरहेको छ, श्वास फाल्ने। यो तान गर्दाखेरि तल हाम्रो ढाडतिर हामीले खिचाव महसुस गर्छौँ। गुड। यो त हाम्रो पेटको लागि पनि एकदमै राम्रो आसन हो है। श्वास फाल्दै माथि उठ्ने। यदि हजुरलाई नाकको टुप्पोले छुन गाह्रो हुँदैन, चिउँडोले छुन गाह्रो हुँदैन, अथवा सिम्पली शिर यति मात्रै उचाल्दा गाह्रो हुँदैन भने गर्नुहोस्, गाह्रो भयो भने नगर्ने, टाउको तल राखेर गर्ने, रिल्याक्स। ठिक छ। ल एकैछिन खुट्टा खोलिदिनुहोस्, हत्केला माथि फर्काइदिनुहोस्। मैले आज व्यायाम गराउँदा हामीसँग यहाँ सँगै गर्ने सर म्याडमहरू कतिजनालाई धेरै दुखाइ महसुस भइरहेछ भन्ने सोचेर पनि मैले स्लोली गराइरहेको छु होइन, त्यसैले प्लिज बेयर विथ मी है त। एकछिन रेस्ट गरौँ, फेरि शवासनमा। अब खुट्टा फेरि जोड्नुहोस्। अब दुवै खुट्टा गर्नु पर्यो। यो दुवै खुट्टा गर्ने कुरा अझै ट्रिकी छ। पहिले म जो व्यक्तिलाई ब्याक पेन अलिक कम कम भइसकेको छ, हल्का ब्याक पेन मात्रै हुनेहरूले कसरी गर्ने भनेर देखाउँछु, अनि फेरि अघि जस्तै। यदि हजुरको ब्याक पेन अलिक कन्ट्रोलमा आइसकेको छ भने हजुरले बिस्तारै दुवै खुट्टालाई माथि उचालेर 90 डिग्रीमा, 2 नम्बरमा फोल्ड, 3 नम्बरमा यसरी हातलाई लक गरेर होल्ड, अनि 4 नम्बरमा बिस्तारै श्वास फाल्दै चिउँडोले टच गर्न सक्नुहुन्छ, स्क्विज गरेर राख्ने होइन। बिस्तारै श्वास भर्दै टाउको तल, हात तल, खुट्टा माथि, अनि मात्रै बिस्तारै तल जाने होइन। तर ढाड दुखेको बेलामा त यसरी गर्नु मिल्दैन। अब के गर्ने त? धेरै दुखेको बेलामा यसरी फोल्ड गर्ने अनि हातले यसरी, अब हात लगेर तान्न पनि गाह्रो हुन्छ कि, त्यसको पनि म उपाय बताउँछु अहिले। यसरी ल्याउने, अगाडि लक गर्ने, यतिकै राख्नु, सिम्पल, यतिकै होल्ड, 1 2 3 4 5, तल राखिदिनुहोस्, श्वास भर्दै फेरि श्वास फाल्दै माथि आउनुहोस्, लक गर्नुहोस्। अब श्वास फाल्दै सकिन्छ भने शिर उचाल्ने, चिउँडो नजिक लाने, टच गर्ने, सकिँदैन यत्तिकै, अझै सकिन्छ भने त मजाले यसरी हग गरिदिनुहोस् आफूलाई, रिल्याक्स। अब हजुरलाई याद छ मैले के भनेको थिएँ? सल लिनु होला, रुमाल लिनु होला भनेको थिएँ है। अहिले मैले कमेन्टहरू पढ्न पाइरहेको छु, धेरैले कमेन्ट गर्दै हुनुहुन्छ, म अहिले एकछिनमा पढ्छु ल, त्यसपछि हजुरको स्पेसिफिक क्वेसनहरू, विशेष क्वेसनको आन्सर म पछि दिन्छु। मैले हजुरलाई के भनेको थिएँ? सल लिनुहोस् भनेको थिएँ, योगा बेल्ट छ भने योगा बेल्ट लिनुहोस् भनेको थिएँ। हजुर यदि हजुरलाई यसरी तान्न गाह्रो भयो भने सल लिनुहोस्, योगा बेल्ट लिनुहोस्, यहाँ राख्नुहोस् अनि तान्नुहोस्, 1 2 3 4 5, रिल्याक्स। यति त सक्नुहुन्छ नि। आफ्नो हातले यसरी गर्न गाह्रो भयो भने हो, हिपमा दुखाइ छ अनि यस्तो आसन गर्दा हिपतिर पनि पर्छ दिपा म्याडम है, हिपतिर पनि पर्छ, त्यसैले बिस्तारै गर्ने है। अनि हिपमा दुखाइ भनेको हजुरको ढाडबाट सुरु भएको हो कि हिपको अर्कै समस्या छ, त्यसमा पनि भर पर्छ। यो पवनमुक्त आसनको हामीले अरू भेरिएसन पनि गर्छौँ, गर्दाखेरि हिपमा डाइरेक्ट असर पनि पर्न सक्छ। अहिले हामी हेर्छौँ, हजुरले थाहा पाउनुहुन्छ। सो जसको हात पुरै पुग्दैन, जसलाई गाह्रो हुन्छ, यसरी रुमाल राख्नुहोस्, बेल्ट राख्नुहोस्, सल राख्नुहोस्, त्यसले तान्नुहोस् आफूतिर, श्वास फाल्दै। अनि उठ्न गाह्रो छैन भने उठिदिनुहोस् यतिकै, 1 2 3 4 5, रिल्याक्स। त्यसैले घरमा भएको सामग्रीहरू प्रयोग गर्नुपर्छ। योग अभ्यास गर्ने मान्छेहरूको घरमा केही केही यस्तो बेसिक सामग्रीहरू हुनुपर्छ, जस्तै योगा बेल्ट, यो त्यसपछि चकटी भयो, योगा ब्लक भयो होइन, त्यो भन्न खोजेँ मैले। ल साइडमा राखेँ ल मैले अहिले स्लाइड। ल ओके, होपफुली यहाँसम्म कन्फ्युजन छैन होला हजुरको होइन। अब यसको भेरिएसन पनि छ हामीले गर्न मिल्ने। अब कतिलाई के हुन्छ भने यसरी घुँडा फोल्ड गरेर राख्दा पनि असजिलो फिल हुन्छ, असजिलो फिल भयो भने फेरि खुट्टा खोलेर शवासनमा रेस्ट गर्नुहोस् है। ढाडको बलले व्यायाम गर्दाखेरि हजुरले धेरै तरिकाले रेस्ट गर्न सक्नुहुन्छ। जसरी अघि हामीले घुँडा टेकेर गर्दा बालासनमा रेस्ट गरेर जस्तै एउटा तरिका यो भयो। एकैछिन ल, एकैछिन भयो, मलाई 5 मिनटमा लाइभ सकिन्छ भनेर आयो, मैले एउटा यो मिलाउनु पर्छ ल, एकैछिन मलाई टाइम दिनुहोस् त, फ्यु सेकेन्ड्स, एउटा पजल सल्भ गर भनेर आयो कि यहाँ फेरि काटिन्छ अरे भिडियो। ल भयो, गुड। सो म के भन्दै थिएँ, डिस्टर्ब गरेँ यसले। यो एउटा तरिका भयो रेस्ट गर्ने, उत्तानो परेर व्यायाम गर्दा। अर्को तरिका खुट्टा फोल्ड गरेर पनि गर्न सक्नुहुन्छ, 2। अर्को तरिका यसरी बटरफ्लाई राखेर पनि गर्न सक्नुहुन्छ, 3। अर्को तरिका बटरफ्लाईमा यसरी हिपुनी हात राखेर खुट्टा यसरी राखेर पनि गर्न सक्नुहुन्छ, 4 है। अरू पनि धेरै तरिकाहरू छन्। हजुरलाई सजिलो लाग्छ भने खुट्टा पुरा यसरी वाइड राखेर गर्नुहोस्, 5, यो पनि गर्न मिल्यो, तर शरीरलाई रिल्याक्स बनाउने छोड्ने हो। ल, अब हामी पवनमुक्त आसनको अर्को अभ्यास गर्छौँ। यो अलिकति गाह्रो हुनसक्छ हजुरहरूलाई, जसलाई धेरै दुखाइ फिल भइरहेको छ, जसले हिपमा दुख्छ भन्नुभएको छ है। खाना खाएको, हेभी खाना खाएको 4 घन्टापछि मात्रै गर्ने, लाइट खाना खाएको 2 घन्टापछि मात्रै गर्ने। यो कमन सेन्सको कुरा हो। पेटको व्यायाम, पेटमा दबाब परिरहेछ, खाना खाएर यस्तो व्यायाम गर्न मिल्दैन है। अनि पेट खाली भएको हुनु पर्यो, शौचालय गइसकेर पेट खाली भएको हुनु पर्यो। कन्स्टिपेसन भइरहेछ, यस्तो व्यायाम गर्नुभयो भने हजुरलाई गाह्रो हुनसक्छ। ल, दाहिने खुट्टालाई देब्रेमाथि कुर्सी बनाइदिनुहोस् अनि तलको पाइतालाई यसरी उचाल्नुहोस्, हातलाई भित्रबाट सिराउने। यो दाहिने खुट्टा मैले फोल्ड गरिरहेको छु, मेरो दाहिने हात भित्रबाट छिर्नु पर्यो। जुन खुट्टा माथि उचालेको छौँ नि त्यसको यहाँ तल लक गर्ने, यहाँ हेर्नुहोस् त घुँडाको मुनतिर लक गर्ने। अब यदि हजुरको दुखाइ धेरै छ भने यत्तिकै बस्नुहोस्, यत्तिकै बस्नुहोस्। ल, तान्नुहोस् आफूतिर, यत्तिकै, शिर नउचाल्ने। यदि हजुरको दुखाइ यो गरेर यसरी तान्दाखेरि, यताबाट देखाउँछु म, यसरी मैले दाहिनेतिरबाट तानेँ भने यतातिर दुखाइ महसुस हुन्छ, यो एरियामा तन्किन्छ एकदमै है। अहिले हिप दुखाइ छ भन्ने चाहिँ सर म्याडमहरूलाई यहाँ गाह्रो हुनसक्छ है। त्यसै गरी अर्को खुट्टा गऱ्यो भने यहाँ यो खुट्टा माथि राखेको खुट्टा होइन कि तल राखेको खुट्टालाई माथि उचाल्ने, हात भित्रबाट छिराउने, यहाँ एउटा यसरी तान्ने आफूतिर। जसलाई गाह्रो छैन माथि नाकको टुप्पोले घुँडालाई छुने, अहिले त हजुरले छुन सक्नु हुँदैन होला सम्भवतः। फ्लेक्सिबल मान्छे पनि ब्याक पेन भएको बेलामा यहाँ हिप यति यहाँ टाइटनेस फिल हुन्छ कि हामी गर्न सक्दैनौँ। मैले एकचोटि म गरेर देखाउँछु। फर इक्जाम्पल यसरी खुट्टा उचाल्यो, हात भित्रबाट छिरायो, यहाँ लक गर्यो, फिङ्गर इन्टरलक गरेर यतिकै बस्नुहोस्, तान्नुहोस् आफूतिर श्वास फाल्दै। गाह्रो छैन भने शिर उचाल्नुहोस्, अझै गाह्रो छैन भने अझै माथि जानुहोस्, गाह्रो छैन भने माथि जानुहोस्। यहाँ घुँडालाई नाकको टुप्पोले छोइदिने, अगाडिको खुट्टालाई होइन पछाडिको घुँडालाई बिस्तारै तल जाने, श्वास भर्दै चेन्ज गर्ने। जबरजस्ती नाकको टुप्पोले छुने प्रयास नगर्नुहोस्, you need flexibility है। अर्कोतिर अहिले पनि हामीले तलै गरेका छौँ। अब यदि हजुरको फ्लेक्सिबिलिटीले हजुरलाई चाहिँ साथ दिन्छ भने, यति ग्याप छ भने मजाले हग गर्न सक्नुहुन्छ कि आफूलाई यसरी हग गरेर राख्नुहोस्। यहाँ अझै चर्केको फिल हुन्छ, दुख्या फिल हुन्छ, गाह्रो छैन भने उठ्नुहोस्। 1 2 3 4 5 बिस्तारै गर्नुहोस् है। मैले नाकको टुप्पोले छोएर देखाएँ भन्दैमा हजुरले गर्नैपर्छ भन्ने छैन, दुख्छ हजुरहरूलाई, नगर्नुहोस् ल, बिस्तारै गर्नुहोस्। ल, अब यसको अर्को भेरिएसन छ, सिम्पल भेरिएसन। अघि हात भित्रबाट लक गरेको थियौँ, अब अर्को हात बाहिरबाट लक गर्ने, तर खुट्टा राखिसकेर जुन खुट्टा तल छ त्यसलाई उचाल्ने, हात भित्रबाट छिराएर बाहिरबाट तान्नुहोस् यतिकै। सम्भवतः मानौ अहिले मलाई एकदम धेरै ब्याक पेन भइरहेछ, मैले बिस्तारै तानेँ, योभन्दा धेरै तान्न सकिनँ, छैन भने अलिक तानेँ, जति तान्यो त्यति अर्को साइडको हिपतिर अलिकति दबाब खिचाव महसुस हुन्छ। गाह्रो छैन, माथि उठे श्वास फाल्दै 1 2 3 4 5, अझै दबाब छैन, अझै माथि गएँ, अझै माथि गएँ, अझै माथि गएँ, होल्ड गरेँ, 1 2 3 4 5, रिल्याक्स। बुझ्नुभयो है? सेम अघि जस्तै हामीले अर्को खुट्टा पनि गर्ने। यदि हजुरको अवस्थाले दिन्छ भने हातले यति मात्रै किन लक गर्नु पर्यो, मजाले हग गरिदिनुहोस् न, यसलाई पनि हग गरिदिनुहोस् अनि तान्नुहोस् माथि। शिर उचाल्न सके उचाल्नुहोस्, नसके यतिकै बस्नुहोस्। ल, रिल्याक्स रिल्याक्स। अब हातलाई यसरी हिप मुनि राख्नुहोस्, हिपलाई थिच्नुहोस्, पाइतालालाई बटरफ्लाई बनाइदिनुहोस् सुप्त बद्ध कोणासनमा, एकदमै केयरफुली। कि त यतिकै बस्नुहोस् अथवा सकिन्छ गाह्रो छैन भने यसरी हल्का हल्लाइदिनुहोस् खुट्टा। यसले हाम्रो पेल्भिस पनि खोल्छ, हिप ओपनिङको पनि काम भइरहेछ, ब्याकमा रेस्ट पनि भइरहेछ। ब्याक पेन हुने भनेको नि नसा च्यापिने त्यस्तो छँदैछ, लोड बढेर त छँदैछ होइन, तर धेरैको ब्याक पेन चाहिँ शरीर स्टिफ भएर, कडा भएर, शरीरका विभिन्न मसल ग्रुपहरू, मांसपेशीहरू कडा भएर पनि हुन्छ। जस्तै हिप कडा भयो, यो पेल्भिस कडा भयो, यो एरिया कडा भयो, यो तिघ्रा कडा भयो, हिप कडा भयो, यो पछाडिको यो नसा, यो एरिया कडा भयो भने पनि ब्याक पेन हुन्छ। किन भन्दाखेरि यतातिरको अरू मसल ग्रुपहरू कडा हुने बित्तिकै हामीले काम गर्दा, उभिँदाखेरि, भारी उचाल्दाखेरि, बस्दाखेरि सबै भार कम्पेन्सेसन कसले गर्छ? कम्पेन्सेट हाम्रो ढाडले गर्न थाल्छ। त्यसैले गर्दा जब हजुरले पुरै आफ्नो शरीर खोल्नुहुन्छ नि, रेस्ट गर्दै गर्नुहोस् ल, यतिकै रेस्ट गरे पनि हुन्छ, रेस्ट पनि चाहिन्छ। जब हजुरले आफ्नो पुरै शरीर खोल्नुहुन्छ त्यसपछि के हुन्छ भने हजुरको भार कम पर्न जान्छ ब्याकमा। त्यसैले हामीले एक महिनाको योगा थेरापी कोर्स जसमा 12वटा सेसन हुन्छ, त्यो सेसन गराउँदाखेरि सुरुमा हामीले ढाड दुखाइलाई कम गर्ने खालको व्यायाम गर्दै सुरु गर्छौँ भने बिस्तारै व्यायाम बढाउँदै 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 शरीरका विभिन्न अङ्गहरू खोल्ने, मांसपेशीहरूको चाहिँ कडापनलाई कम गर्ने, लुज बनाउने, फ्लेक्सिबल बनाउनेमा फोकस गर्छौँ अनि बिस्तारै शिरदेखि पाउसम्मकै व्यायाममा फोकस गर्छौँ। त्यो भयो भने हजुरको पुरै शरीर एक्टिभ हुन्छ, पुरै शरीर लचिलो बन्न थाल्छ बिस्तारै। त्यो हुनासाथ के हुन्छ भने हाम्रो ढाडमा दबाब अत्यधिक दबाब कम पर्न जान्छ। अनि हाम्रो ट्रेनिङको मुख्य एउटा टार्गेट भनेको चाहिँ कोर मसल, पेटको भित्री मसल जुन हुन्छ त्यसलाई बलियो बनाउने हो। कोर मसल बलियो भयो भने हजुरलाई काम गर्न सजिलो हुन्छ। अब कोर मसल भनेको हो कतिलाई थाहा हुँदैन, जसले सक्नुहुन्छ पत्ता मात्र लाउनको लागि यसरी हजुरले हात तल राखेर अथवा हात तल नराखेर पनि अहिले राखेर गर्नुहोस्। यदि हजुरले बिस्तारै यो खुट्टा माथि उचाल्नुभयो, यतिकै होल्ड गर्नुहोस् त, होल्ड गर्नुहोस्, माथि होल्ड गर्दाखेरि कति बेर होल्ड गर्न सक्नुहुन्छ, बिस्तारै हाम्रो पेट थरथर थरथर काप्न थाल्छ नि, विकनेस भयो भने हो। कोर मसल बलियो भने त्यसरी काप्दैन, बुझ्नुभयो नि? ल गुड, यति। अब अलिकति बडीलाई रिल्याक्स पनि गरौँ ल। अब हजुरहरूले के गरौँ भने यदि हजुरको स्पेस छ भने, यसलाई मैले यहाँ राखेँ, हजुरको स्पेस छ भने हातलाई यसरी फैलाइदिनुहोस्, टी आकारमा राखिदिनुहोस्, हात फैलाइदिनुहोस्, हत्केला माथि परेको छ, पाइताला जोडेर राख्नुहोस्, पाइताला जोडेर राख्नुहोस्, घुँडा पनि जोडेर राख्नुहोस्, हात खोलिदिनुहोस्। मर्कट आसन गर्छौँ अब हामी बिस्तारै यो खुट्टालाई एकातिर, कानलाई अर्कोतिर, जस्तै म दाहिनेतिर खुट्टा ढल्काउँछु, कान टाउको अर्कोतिर, देब्रेतिर कान, दाहिनेतिर खुट्टा ढल्काउने, सास फाल्दै पाइतालामाथि पाइताला छ, घुँडामाथि घुँडा छ, थाइमाथि थाइ छ, 1 2 3 4 5, श्वास भर्दै बिचमा आउने, सास फाल्दै अर्कोतिर स्लोली तल आउने कोसिस गर्ने। अब ढाड दुख्यो बेला तल आउन सकिँदैन, यतिकैमा अड्किन्छ भने तल चकटी राख्ने, कुसन राख्ने, योगा ब्लक राख्ने अनि ट्राई गर्ने, त्यसलाई छुने कोसिस गर्ने, मुन्टो अर्कोतिर फर्काउने, कानले भुइँ छोओस्, एकछिन होल्ड गर्ने, श्वास भर्दै बिचमा आउने, रिपिट गर्ने। कति कति राउन्ड गर्ने, सुरुमा 3-3 पटक गर्नुहोस्, बिस्तारै बढाएर 5-5 चोटि गर्नुहोस्, बिस्तारै बढाएर 10-10 चोटि गर्नुहोस्, स्लोली अप, श्वास फाल्दै अर्कोतिर, कानले भुइँ छुनु पर्यो, रिल्याक्स। यो त सजिलो छ, हजुरले पहिले पनि गर्नुभयो होला। अब स्पेस छैन भने के गर्ने, हातलाई लक गरेर शिरमुनि राखिदिने अनि गर्ने बिस्तारै यसरी, कानले हत्केला छोस्, सेन्टरमा आउने, अर्कोतिर जाने, कानले हत्केला छोस्, सेन्टरमा आउने, होल्डिङ टाइम बढाउनुहोस्, श्वास प्रश्वास मिलाएर। ल 10 टाइम्स गर्छु यो चाहिँ मैले, गुड, भेरी गुड है। फेरि कुनै चाहिँ चाहिने भन्दा धेरै गर्ने, कुनै चाहिँ कम गर्ने पनि नगर्नु, सबै मिलाएर गर्नुहोस् ल, बिस्तारै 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 है। मेरो चाहिँ डिस्क डेसिकेटेड पनि देखाएको छ एमआरआईमा, त्यो सबैको देखाउँछ म्याडम। डिस्क डेसिकेसन भनेको एकदम नर्मल हो है। हजुरहरूको जुन डक्टरले एमआरआई गर्न जाऊ भनेर लेखेर दिनुभयो नि, उहाँहरूको पनि गएर एमआरआई गराउनु, उहाँको पनि नसा च्यापेको हुन्छ, उहाँको पनि डिस्कमा चाहिँ डेसिकेसन हुनसक्छ। डिस्क डेसिकेसन भनेको चाहिँ पानीको मात्रा घट्नु हो, सुक्नु हो। त्यसले गर्दा व्यायाम गर्नुभयो, शरीरलाई चलायमान बनाउनु भयो भने बिस्तारै त्यो फेरि नर्मल आउन थाल्छ, आत्तिनु पर्दैन है। अघि हामीले ट्विस्ट गरेर व्यायामहरूले चाहिँ डेली गर्नुभयो भने त्यो बिस्तारै कम कम हुँदै जान्छ। ल अब यसको भेरिएसन गरौँ है सर म्याडमहरू। खुट्टा खोल्नुहोस्, अलिकति फराकिलो बनाउनुहोस्, अलिकति खुट्टालाई फराकिलो बनाउने यसरी, हात अघि जस्तै खोल्ने, एकदमै केयरफुली बिस्तारै दाहिने खुट्टालाई भुइँमा, देब्रे खुट्टा पनि भुइँमा, सकिन्छ भने दाहिने खुट्टाको पाइतालामा देब्रे खुट्टाको घुँडाले टच गरिदिने। 1 2 3 4 5, बिस्तारै माथि आउने, सास फाल्दै अर्कोतिर, कानले भुइँ छोइरहेको छ अपोजिट साइडमा, हेर्नुहोस् त, यो घुँडाले ठक्क पाइतालामा टच गराइदिने यसरी। दुवै खुट्टा तल जाओस् सकेसम्म। अब दुख्या बेलामा जाँदैन, माथि मात्रै आउँछ भने तल चकटी प्रयोग गर्ने, स्लोली बिचमा आउने, अर्कोतिर श्वास फाल्दै, टेक it easy, आरामले गर्नुहोस्, कति आनन्द आउँछ, आँखा चिम्लेर गर्नुहोस्। यो गर्दा त हजुरलाई झन् रिल्याक्स फिल हुन्छ। स्लोली सेन्टरमा आउने, अर्कोतिर श्वास फाल्दै, कानले भुइँ छोइरहेको छ अपोजिट साइडमा, रिल्याक्स। अब सुरु सुरुमा हजुरलाई चाहिँ यो गर्दाखेरि यस्तो हुनसक्छ, धेरैको यो गर्नुभयो यति मात्रै जान सक्छ, it's all right है। कतिको यहाँ मात्रै छुन सक्नुहुन्छ, खुट्टा एडजस्ट गर्नु सकिन्छ भने पुरै तल जाने कोसिस गर्नुहोस्, यसरी टच गर्नु एकैछिन ल, हो यसरी हजुरले यसलाई पुरै टच गर्ने कोसिस गर्ने, यसलाई यहाँ बिचमा है त। ल नाइस, एकछिन रेस्ट गर्नुहोस्, खुट्टा खोलिदिनुहोस्, एकैछिन रेस्ट गर्नुहोस्। अब ढाडको बलले व्यायाम गर्दा यसरी मात्र रेस्ट गर्नुपर्छ भन्ने छैन, ढाडमा धेरै दबाब परे जस्तो भयो भने यसरी एल्बो टेक्नुहोस्, हात टेक्नुहोस्, माथि उठ्नुहोस्, फेरि बाल आसनमा एकछिन रेस्ट गरिदिन सक्नुहुन्छ। श्वास फाल्दै, यसको छुट्टै मजा हुन्छ हैन। खालि शवासनमा, सुप्त बद्ध कोणासनमा मात्रै रेस्ट गर्नुपर्छ भन्ने छैन। एकछिन यसरी रेस्ट गर्नुहोस्, माथि आउने, श्वास भर्दै श्वास फाल्दै तल जानुहोस्, श्वास भर्दै माथि, श्वास फाल्दै तल, अनि फेरि पल्टिनुहोस्, फेरि यसरी आइदिनुहोस्। गुड। ल अब खुट्टा फोल्ड गर्नुहोस्। खुट्टा फोल्ड गरेर जसले सक्नुहुन्छ आफ्नो हत्केलालाई कुर्कुच्चाले टेक्न सक्नुहुन्छ भने टेक्नुहोस्, सकिँदैन भने केही फरक परेन, यतिकै राख्नुहोस्, परै फरक राख्नुहोस्, केही फरक परेन। त्यति पनि सकेन भने तल माझी औँलाको टुप्पोलाई कुर्कुच्चाले छुने प्रयास गर्नुहोस्। जसले यसरी टेक्न सक्नुहुन्छ टेकिदिनुहोस् है। अब बिस्तारै हिपतिर तन्किएको फिल भयो हुन्छ म्याडम, बिस्तारै, धेरै तन्कियो भने नगर्नुहोस् ल। अघि पवन मुक्त आसन गर्दा अहिलेको यो मर्कट आसन गर्दा हिपतिर पनि तन्किन्छ है। I know सानो सानो तन्क्याइ सानो सानो दुखाइ हामीलाई कति पीडादायी हुन्छ होइन। C5 6 6 प्रब्लमले पनि चाइल्ड पोज गर्न मिल्छ, मजाले मिल्छ, सबै प्रब्लमले गर्न मिल्छ चाइल्ड पोज। नगर्न मिल्ने चाहिँ हजुरको अवस्था हेरेर हुन्छ ल। सामान्यतया एकदमै सेफ आसन हो चाइल्ड पोज। ल अब बिस्तारै सक्नुहुन्छ भने हातलाई टेक्नु, सक्नु हुँदैन भने यतिकै हातलाई साइडमा राखेर बिस्तारै श्वास भर्दै हिपलाई माथि उचाल्ने कोसिस गर्नुहोस् त। सेतुबन्ध आसन, स्लोली माथि श्वास भर्दै फाल्दै तल, नाकले सास भर्ने, नाकले श्वास फाल्दै तल, एकदमै कन्ट्रोल मुभमेन्ट स्लोली गर्नुहोस्, एकदम बिस्तारै नआत्तिएर। अप डाउन अप डाउन। अब कतिको त हात नपुग्ला नि होइन, यतिकै राखेँ मैले, साइडमा राखेर हेर्नुहोस्, मैले बाहिर अलि बाहिर राखेर गरिरहेको छु ल। यसरी गर्ने भने बिस्तारै माथि जाने, एकछिन होल्ड गर्ने, तल आउने बिस्तारै है। अब जसलाई माथि जाँदा दुखाइ सहन सक्नुहुन्छ, दुखाइ पनि दुई किसिमको हुन्छ, एउटा सहनै नसक्ने दुखाइ हुन्छ, एउटा गुड पेन हुन्छ, गुड पेन स्विट पेन हुन्छ है। यो चाहिँ मेरो क्लासमा धेरै युज हुने टर्म हो। अनलाइन क्लास गर्दा अहिले धेरै देशबाट जोडिनु भएको छ, सर र म्याडमलाई सोध्छु म कस्तो पेन भइरहेको छ, उहाँहरूले आफै भन्न थाल्नु भएको छ यो गुड पेन हो, पेन त भइरहेको छ बट it's good होइन। सो कहिलेकाहीँ तन्केको हामीलाई मजा आउँछ नि त। अब यो व्यायामले चाहिँ के गर्छ भने हजुरको ढाडलाई बलियो बनाउन, कोरलाई बलियो बनाउन मद्दत गर्छ। तर यदि हजुरको दुखाइ धेरै छ भने हजुरले यो व्यायाम यतिकै गर्न गाह्रो हुनसक्छ। त्यसलाई कसरी सजिलो बनाउने मैले एकछिनमा भन्छु है। ल अब म के भन्न जाँदैछु भने यदि हजुरको दुखाइ कम कम हुँदैछ र हजुर सहन सक्नुहुन्छ भने आफ्नो होल्डिङ टाइम बढाउनुहोस्। यो एकदमै इम्पोर्टेन्ट व्यायाम हो। यसले चाहिँ हाम्रो पुरुषहरूलाई र महिलाहरू दुवैलाई हाम्रो सेक्सुअल पावर बढाउन पनि मद्दत गर्छ। यसले हाम्रो युटिआई, युटेरस, हाम्रो इभन प्रोस्टेटको लागि पनि राम्रो होइन। बिस्तारै जब श्वास भर्दै माथि जानुहुन्छ नि, हो माथि गएपछि होल्ड गरेपछि नि यहाँ होल्ड गरिदिनुहोस्, श्वास फाल्दै पेटलाई भित्र तानेर राख्नुहोस् त, पेटलाई पनि भित्र तानेर कोसिस गर्नुहोस् त के हुन्छ, पेट तान्दा पुरै यहाँ कोर तन्किन्छ, ढाडमा पनि असर गर्छ। अनि बिस्तारै सास फाल्दै तल आउने नाकले। एकचोटि कोसिस गरौँ त, सक्नुहुन्छ, 2-3 सेकेन्ड मात्रै भए पनि सास भर्दै माथि जाउँ। अब माथि गएर योभन्दा माथि जान सक्दैन भएपछि रोकिनुहोस् अनि सास फाल्दै, नाकले सास फाल्दै पेटभित्र तान्नुहोस्, पुरै पेटभित्र खिच्नुहोस्, अलिक पेटलाई टाइट बनाउनुहोस्। त्यो हुने बित्तिकै हजुरको कोर इङ्गेज हुन्छ। स्लोली तल। हजुरले फिल गर्नुभयो, कोरलाई हामीले बलियो बनाउनलाई पनि यो व्यायाम गर्न सक्छौँ। अब मोबिलिटी एड गरेर गर्न सक्नुहुन्छ। धेरै गाह्रो हुनेहरूलाई डक्टरले के भन्नुहुन्छ, यसरी बस्नुहोस् अनि केही गर्नु पर्दैन, खालि दबाब दिनुहोस्, हिपलाई थिच्नुहोस् मात्रै भन्नुहुन्छ हजुरलाई डक्टरले भन्नुभयो होला नि। पेल्भिक टिल्ट प्रेस गर्ने, माथि नउठाउने, यतिकै यतिकै up down up down up down, यतिकै अप डाउन। यो अप डाउन मैले के गरेर बुझ्न गाह्रो हुनसक्छ, म उभिएर देखाउँछु, हजुर यति रेस्ट गर्नुहोस् पल्टेर, ट्राई सुरु गर्दै गर्नुहोस्। यो भनेको चाहिँ यसरी यो area up down up down up down गरे हो होइन त, यो मात्रै, यो एरिया मात्रै, यति मात्रै। सो जति हजुरको कोर बलियो भयो त्यति हजुरको ढाड बलियो हुन्छ, किनभने कोरले हजुरको ढाडको भार सेयर गर्छ अनि धेरै भार हजुरको ढाडमा पर्दैन है। ल अब यो सेतुबन्ध आसन गर्ने कति धेरै तरिकाहरू छ हेर्नुहोस् है। यदि कसैको चाहिँ हातले यसरी एङ्कललाई समात्न मिल्छ भने खुट्टा च्याप्प समातेर खुट्टालाई सक्दो हिपको नजिक लिएर आएर गर्न सक्नुहुन्छ, बिस्तारै माथि जान सक्नुहुन्छ, होल्ड गर्ने, तल आउन सक्नुहुन्छ होइन। हजुरले मोबिलिटी एड गर्न सक्नुहुन्छ, up down up down up down गर्न सक्नुहुन्छ। यदि हजुरलाई गाह्रो छैन भने बिस्तारै माथि जाने, हातलाई तल लक गरिदिने अनि कुइना पनि भित्र लुकाएर अझै माथि जान सक्नुहुन्छ। You can go up higher, higher and higher. अझै गाह्रो भयो, अर्को तरिका छ, हजुरले हातले यसरी सपोर्ट दिएर कुइना टेकेर हातले सपोर्ट दिएर कुर्कुच्चा पनि उचाल्न सक्नुहुन्छ। You can go अझै हायर। तर यो हजुरको रिकभरीमा भर पर्ने कुरा हो। जब हामीसँग ट्रेनिङ गर्दा, योगा थेरापी कोर्स गर्दा हामी बिस्तारै सेसन बढाउँदै जान्छौँ नि, 6, 7, 8, 9, 10 सेसनतिर आउँदाखेरि यो व्यायामहरूलाई हामी अर्कै लेभलमा लिएर जान्छौँ। कस्तो लेभलमा लिएर जान्छौँ? अहिले हजुरलाई रेस्ट गर्दै देखाउँछु म। रेस्ट गर्दै है त, एकछिन रेस्ट गर्नुहोस्, जबरजस्ती पनि नगर्नुहोस् व्यायामहरू। यसरी ब्लक तल राखेर, योगा ब्लक माथि खुट्टा राखेर, ब्लकलाई जोडेर त पनि है, पहिले त ब्लकलाई वाइड राखेर गर्छ, जोडेर, अनि बेल्टले यहाँ खुट्टा बाँधेर, बेल्टले खुट्टा बाँधेर, त्यसपछि तल पनि खुट्टा बाँधेर अनि माथि उठ्छौँ हामी। सोच्नुहोस् त, खुट्टा फराकिलो नबनाएर पुरै तल माथि दुवै टाइट गरेर गर्दा कोरमा कति पावर पर्छ है। यसरी चाहिँ हामीले प्रोग्रेसन बढाउँछौँ। त्यसैले म भन्छु हाम्रो यो ब्याक पेनको व्यायाम भनेको चाहिँ बेसिक 5-7 वटा 10 वटा व्यायाम गरेर मात्रै पुग्दैन। हजुरले जति सक्दो धेरै व्यायाम गर्नुभयो, बिस्तारै भेराइटी एड गर्नुभयो भने हजुरको बडी ब्याक फिट हुँदै जान्छ। लङ टर्मको लागि चाहिँ सेल्फ केयरमा त्यसले सपोर्ट गर्छ। ठिक छ। ल, अब अघिदेखि हामीले यो गरिरहेको छौँ, तलमाथि ढाडमा दबाब पऱ्यो होला, खुट्टा यसो खोलिदिनुहोस्। अब हामी फेरि अलिकति ट्विस्ट गरौँ है। ट्विस्ट गर्नको लागि हात यसरी खोलिदिनुहोस्। हात खोलेर दाहिने खुट्टालाई देब्रे खुट्टाको घुँडामाथि राखिदिनुहोस् यसरी है। यताबाट देखाउँछु म, बुझ्न सजिलो हुने गरी। दाहिने खुट्टालाई देब्रे खुट्टाको घुँडामाथि राख्ने यसरी। गुड, राख्नुहोस् त। हात खोलेर राख्नुभयो। राखिसकेपछि अब बिस्तारै यो देब्रे हातले दाहिने घुँडालाई तान्ने, श्वास फाल्दै कान अपोजिटतिर तन्क्याउनुहोस्, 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 होल्ड गर्नुहोस्। 1, 2, 3, 4, 5, सुप्त मच्छिन्द्र आसन। अब अर्कोतिर देब्रे घुँडालाई देब्रे पाइतालालाई दाहिनेमा, फेरि श्वास फाल्दै कानले भुइँ छोइरहेको छ हेर्नुहोस् त, तन्क्याउनुहोस् पुरै, तल आउने कोसिस गर्नुहोस्। 1, 2, 3, 4, 5, यहाँ पुरै तन्किरहेछ। रिल्याक्स है। वेट लसमा हेल्प पनि गर्छ। एक्ज्याक्टली सबैमा वेट उ गर्छ। वेट लसको लागि अन्य कुनै विशेष व्यायाम गर्ने भनेको आफ्नो केसमा हो, अथवा यो सबै व्यायामले हजुरको फ्याट लसमा, मसल टोनिङमा हेल्प गर्छ। फेरि गर्नुहोस् त। ओहो, प्रश्नहरू एकछिनमा लिन्छु ल म। पिजन पोजको बारेमा क्वेसन आएर छ, राम्रो प्रश्न, एकछिनमा लिन्छु म। ल, श्वास फाल्दै तन्किनुहोस्, तन्किनुहोस्, तान्नुहोस्, तान्नुहोस्, तल गएर राम्रो, गएर पनि नराम्रो केही छैन, तल चकटी राख्ने, रिल्याक्स। अर्कोतिर श्वास फाल्दै हातले तान्ने, अपोजिट ह्यान्डले, गुड, कानले भुइँ छोइरहेको छ यहाँ, रिल्याक्स। एकैछिन रेस्ट, एकछिन रेस्ट। सब आसनमा फेरि रेस्ट गर्नु छ एकैछिन। यसरी रेस्ट गर्न सकिन्छ, खुट्टा फोल्ड गरेर रेस्ट गर्न सकिन्छ, बटरफ्लाई बनाएर पनि रेस्ट गर्न सकिन्छ भनेको छु मैले, होइन, जुन हजुरलाई मनपर्छ। अब फेरि भेरिएसन गरौँ ल। अघि हामीले हाम्रो खुट्टालाई घुँडामाथि राखेका थियौँ भने अब यो पाइतालालाई तल राखिदिनुहोस्, पारिपट्टि भुइँमा, भुइँमा राखेर अघि जे गरेका थियौँ सेम, श्वास फाल्दै तान्नुहोस्, तान्नुहोस्, कानले भुइँ छोस्, तान्नुहोस्, एकछिन होल्ड गर्नुहोस्। यो एरियामा हजुरले पुरै खिचाव महसुस गर्नुहुन्छ। स्लोली सेन्टरमा आउनुहोस्, अर्कोतिर फेरि खुट्टा राखौँ, बिस्तारै तान्नुहोस्, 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 कानले भुइँ छोस्, रिल्याक्स, गुड। ल, फेरि खुट्टा फोल्ड गर्नुहोस्। अब फेरि काउन्टर गर्दै आउनुहोस् माथि, 1 डाउन, 2 डाउन, 3 डाउन। पिजन पोज गर्न हजुरको शारीरिक अवस्थामा भर पर्छ म्याडम, गर्न सक्नुहुन्छ भने मिल्छ, गर्न सक्नु हुँदैन भने मिल्दैन है। ल, अरू धेरै व्यायाम छन् हेर्नुहोस्, ढाडको बलले गर्न मिल्ने। अब एक दुईवटा म सिकाउँछु, त्यसपछि हामी पेटको बलले गर्ने व्यायाम पनि गर्नुपर्नेछ। ठ्याक्कै हामीले क्लास सुरु गरेको 1 घन्टा भयो, हेर्नुहोस् त 1 घन्टामा कति धेरै व्यायामहरू हामीले गऱ्यौँ। अब बेल्ट छ भने बेल्ट लिनुहोस्, रुमाल लिनुहोस्, सल लिनुहोस्, जे छ त्यो लिनुहोस् है। केमा टाउको उठ्छ छुँदा भनेर के भन्नुभएको? के घुँडा छुन सक्दैन? नछुनुहोस् न, घुँडा छुन सक्दैन नछुनुहोस्। मैले अघि नै भनिसकेको छु त, हजुर ढिलो आउनुभयो क्या हो? हजुरले अझै उसमा अड्किरहनु भएको छ क्या हो म्याडम?
पवनमुक्त आसनमा भन्नुभयो खोज्नुभयो, केमा कुन आसनमा भन्नु खोज्नु, आसनको नाम पनि लेख्नुहोस्। सक्नुभयो भने टाउको उचाल्ने हो। यदि हजुरले यसरी पवनमुक्त आसनको कुरा गर्नुभयो भने सक्नुहुन्छ भने टाउको उठाएर नाकको टुप्पोले छुनुहोस् न, होइन? सक्नु हुँदैन भने नउचाल्ने, यति मात्रै उचाल्ने, सक्दैन भने यतिकै राख्ने है। त्यो आफ्नो अवस्थामा भर पर्ने कुरा हो। ल, अब हजुरले यस्तो बेल्ट छ भने बेल्ट लिनुहोस्, रुमाल छ भने लामो रुमाल लिनुहोस्, सल छ भने सल लिनुहोस्। अब यो खुट्टामा यसरी तल दाहिने खुट्टामा राख्नुहोस्, दाहिने खुट्टामा राख्नुहोस्। अब हामी बिस्तारै ह्यामस्ट्रिङलाई तन्क्याउने काम गर्दैछौँ। ह्यामस्ट्रिङ भनेको यो पछाडिको नसा हाम्रो पुरा माथिदेखि तलसम्म गएको। अब दुवै खुट्टा तन्क्याएर गर्दा हजुरलाई गाह्रो हुनसक्छ, कोसिस गरेर हेर्न सक्नुहुन्छ। दुवै खुट्टा जोडेर गर्नुभयो भने दुवै हातले यसै इङ्गेज गरेर तान्नुहोस् त, तान्नुहोस् त, माथि उचाल्नु, श्वास फाल्दै दुख्न सक्छ हजुरलाई है। हजुरको हात यहीँसम्म आउला, खुट्टा यतिसम्म आउला, होइन यतिसम्म आउला, दुख्न सक्छ। अर्कोतिर पनि ट्राई गर्नुहोस्, पहिले सिङ्गल लेग ट्राई गर्नुहोस्। थाहा नपाइकन हजुरले बुझ्न गाह्रो हुन्छ। नो पेन नो गेन, अलिअलि दुख्छ, घुँडा स्ट्रेट राख्ने, दुख्छ यस्तो, बिस्तारै तल। अब यसको उपाय के छ? सिम्पल, दाहिने खुट्टामा हजुरले राख्नुभयो, देब्रे खुट्टालाई फोल्ड गरिदिनुहोस्। अब फोल्ड गरेर तान्नुहोस् त, अघिभन्दा अलि माथि सजिलोसँग आउन सक्नुहुन्छ है। गुड। दुईटा हातले यसरी होल्ड गर्ने, एङ्कललाई माथि तल माथि तल माथि तल गरिदिने, श्वास भर्दै औँला माथि, श्वास फाल्दै आफूतिर, भर्दै माथि फाल्दै आफूतिर, ठिक छ। स्लोली तल राख्ने। यो गर्दा के हुन्छ भने हाम्रो पुरै यहाँ नसा तन्किएको हुन्छ, घुँडा स्ट्रेट राख्ने, हिपतिर पनि तन्किरहेको हुन्छ, स्लोली डाउन। तर यो हजुरले आज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा नितान्त हजुरको व्यक्तिगत अवस्थामा भर पर्छ। ल, यो अहिले सिकाएको व्यायाम सबै हजुरले एउटै सेसनमा चाहिँ 1 घन्टा 1.5 घन्टा लगाएर गर्नुपर्छ भन्नको लागि होइन। यो हजुरलाई मैले भेराइटी दिँदैछु, ढाडको बलले सुतेर गर्ने व्यायाममा यो पनि गर्न मिल्छ भनेर। हामीले यो व्यायाम योग थेरापी कोर्स गराउँदाखेरि मैले क्लास सेकेन्ड थर्डतिर मात्रै इन्ट्रोड्युस गर्छु है, किनभने धेरै दुखेर आउँछ, अति दुख्ने मान्छेहरू आउनुहुन्छ, उहाँहरूले यसरी खुट्टा उचाल्नै सक्नु हुँदैन। ल, अर्कोतिर गरौँ, दाहिने खुट्टा फोल्ड, देब्रे खुट्टा उचाल्ने, श्वास फाल्दै फाल्दै हातलाई अगाडि अगाडि लाने, तनको तन्क्याएर राख्ने जतिसम्म सक्नुहुन्छ, अनि फेरि अप डाउन अप। अब यसलाई लुज गरिदिने कि up down up down up down, माथि सास तान्ने तल फाल्ने, तान्ने फाल्ने, रिल्याक्स बिस्तारै। अब मसँग त योगा बेल्ट पनि छैन, मसँग सल पनि छैन, रुमाल पनि छैन, के गर्ने होला भन्ने क्वेसन आउन सक्छ मनमा। केही नगर्ने, यसरी भित्तामा जाने, यसरी यहाँ भित्तामा जाने, भित्तामा खुट्टा राख्ने, एउटा खुट्टा यसरी फोल्ड गर्ने, यतिकै गर्ने भित्तामा 1 2 1 2 माथि तान्ने, सकिन्छ हल्लाउने, फेरि तल राख्ने, यहाँ 1 2 यसरी यहाँ पनि गर्नु मिल्यो। नर्भ फ्लसिङ भन्छ नि, साइटिका भएको मान्छेलाई पनि एकदम राम्रो। अर्कोतिर पनि यही भित्तामा पनि गर्नु मिल्यो, यसरी माथि राखेर गर्नु पनि मिल्यो, यहाँ पनि हजुरले बेल्ट लगाएर पनि गर्नु मिल्यो होइन त, यहाँ बेल्ट लगाएर पनि गर्नु मिल्यो, ताकि खुट्टा तल राख्न आफूलाई सहज होस् होइन। होल्ड गर्ने, तल माथि तल, हेर्नुहोस् त हिपसम्मबाट तन्किन्छ, तल पेटतिर, तल्लो पेट कोरतिर पनि असर गर्छ। सो यसरी हजुरले यो व्यायाम पनि गर्न सक्नुहुन्छ। अब अभियसली सिङ्गल लेग गरेपछि हामीले बोथ लेग पनि गर्न सक्नु पर्यो होइन। दुवै खुट्टामा अड्काउने, पैतालामा यसरी अड्काएर केयरफुली गर्ने, बिस्तारै उचाल्ने माथि, दुवै हातलाई यसरी यसरी, कतिले हात यसरी समात्नुहुन्छ, यसरी नसमात्ने, हजुरको हातको मुभमेन्टले पनि असर गर्छ। हातलाई यसरी हत्केला माथि फर्काएर गर्नु भने सजिलो हो। होल्ड गरेर राख्नुहोस्, यत्तिकै होल्ड गर्नुहोस्, गाह्रो छैन भने तल माथि तल माथि तल माथि गर्नुहोस्, बिस्तारै तल लाने, स्लोली, एकदम बिस्तारै, घुँडा स्ट्रेट पारेर। ल, सम्भवतः अहिले हजुरले यो गर्न मिल्दैन है। ल, यसलाई पनि मैले साइड लगाएँ। लास्ट राउन्ड फेरि। अब यदि हजुरलाई गाह्रो छैन भने मात्रै, गाह्रो लाग्छ भने अघि गरेर जस्तो तल माथि गर्नुहोस्। हेर्नुहोस् त, ढाडमा अलिकति दबाब पऱ्यो नि, यसलाई रिल्याक्स गराउने, तल माथि गरेर सेतुबन्ध आसन। गाह्रो छैन भने हिप उचाल्ने, बिस्तारै हिप रोटेट गर्ने, यहाँबाट यसरी घुमाउने क्लकवाइज 5 चोटि, 1 2 घुमाएर 3 राउन्ड गर्ने, 4 5 तल राख्नुहोस्, फेरि माथि उठ्नुहोस्, 1 2 3 4 5, दुख्दैन भने मात्रै। ल, अब खुट्टा खोलिदिनुहोस्। अब यो ढाडको बलले गर्ने व्यायाम आजको लागि यति मात्रै दिएँ, अरू हजारौँ सयौँ व्यायामहरू छन् है सर म्याडमहरू, कति भेराइटीहरू छन्, you cannot even imagine. अहिले त भर्खर एउटा प्रप युज गऱ्यौँ, त्यसमा हामीले ब्लक युज गरेर गर्ने व्यायामहरू छ कति, खुट्टालाई कोरलाई बलियो बनाउने, त्यसपछि यो चकटे युज गरेर गर्न मिल्ने, अलिक वाइड खालको हामीले चाहिँ फोम रोलर युज गर्न मिल्ने व्यायामहरू पनि छन्। अहिलेको लागि सिम्पल यति राखौँ। ल, हातलाई लक गरिदिनुहोस्, पछाडि तन्क्याउनुहोस्, श्वास भर्दै खुट्टा तल तन्क्याउनुहोस्, सुतेर गर्ने ताड आसन, तन्किनुहोस्, लुज गर्नुहोस्, श्वास छोड्दै। इमेजिन गर्नुहोस् कसैले हजुरको हात तन्काइरहेको छ पछाडिबाट, कोही व्यक्तिले तलबाट खुट्टा तानेर छ, पुरै शरीरलाई तन्किन दिने, श्वास भर्दै रिलिज, लुज, फेरि रिल्याक्स। ल बिस्तारै अब कोल्टे पर्दिनुहोस्, दाहिने हात तल छ, देब्रे हात माथि छ, सरी उल्टो भएर पर्नुहोस्। ल देब्रे छाती माथि पार्ने गरी दाहिने तल, देब्रे हात माथिबाट ल्याएर यसरी कोल्टे परिदिनुहोस्। ढाडको बलले आउनुहोस्, के अरे पेटको बलले आउनुहोस्, पेटको बलले। एकछिन रेस्ट गर्नुहोस्। यसरी मकर आसनमा हातलाई यसरी लक गरेर निधार तल राखेर रेस्ट गरिदिनुहोस् एकैछिन। यदि हजुरलाई ढाडमा धेरै दबाब परे जस्तो फिल भएको छ भने हात टेक्नुहोस्, बिस्तारै माथि आएर फेरि बालासन, श्वास फाल्दै। आजको लागि यो लास्ट सेट अफ व्यायाम हुनेछ, त्यसपछि अनि हामी एकछिन कुराकानी गर्नेछौँ। ल अब म अलिकति स्पिड अप गर्छु, कतिसँग समय नहोला, मैले आज एकदम पर्याप्त समय लिएर आएको छु। एकैछिन रेस्ट गर्नुहोस् हजुरहरू, मकर आसनमा एकछिन रेस्ट गर्नुहोस्। अघि मैले भने जस्तै हिसाबले निधार तल राखिदिएर म यहाँ मेरो योगा बेल्ट रोल गर्दैछु होइन, किन यसलाई चाहिँ खोलेर थोरै बनाएर राख्नु है त। ल मजाले पेटको बलले यसरी गर्नुभएको छ। अब एकदम सिम्पल व्यायाम छ, निधार यतिकै राखेर पनि गर्न मिल्छ, अथवा गाह्रो छैन भने यसरी गालामा हात राखेर पनि गर्न मिल्छ, कुइना टेकेर होइन। गर्ने के, श्वास फाल्दै, एङ्कल पुरै तल छ है, जोडेर राखेको छ हामीले खुट्टा, सास फाल्दै कुर्कुच्चा र हिपलाई छुने, एक तल राख्ने, श्वास फाल्दै 2 3। अब यदि हजुरको छुँदैन यति मात्रै जान्छ भने हजुरको थाई स्टिफ छ, ब्याकमा स्टिफनेस छ भन्ने बुझिन्छ। यदि अहिले मैले छुन सकिरहेको छु तर मेरो ब्याक पेन धेरै भएको अवस्थामा मेरो पनि नजान सक्छ है, किनभने यहाँ नसा तन्किन्छ नि त पछाडि, त्यसले गर्दा नआत्तिनुहोस्। ल जति जान्छ त्यतिसम्म लानुहोस्, तर तल औँला टेक्ने होइन, तल एङ्कल टेक्ने। श्वास फाल्दै टक्क तल राख्ने, फाल्दै तल राख्ने, फाल्दै यो भर्दै तल, माथि फाल्दै तल तान्दाखेरि भर्ने है। 1 2 1 2 यसरी गर्दा पनि भयो। यहाँ कुइना दुख्छ भने यतिकै राख्नुहोस्, यसरी गर्दा पनि भयो, चिउन टेकेर पनि भयो है। अब यदि हिप छुँदैन भने क्रस गरिदिनुहोस्, दाहिनेले देब्रे हिपमा, देब्रे कुर्कुच्चाले दाहिनेमा, यसरी क्रस, 1 2 1 2, श्वास फाल्दै फाल्दै है, तर वाइड नराख्नुहोस्, जोडेर राख्नुहोस् खुट्टालाई। अब दुवै खुट्टालाई जोडेर सँगसँगै ल्याउनु, 1 2 3 4 5। हेर्नुहोस् त कति सजिलो छ। लिभिङ रुममा परिवारसँग कुरा गर्दै, गफ गर्दै, टिभी हेर्दै पनि गर्न सक्नुहुन्छ यो त। ल अब यसको अर्को भेरिएसन गरौँ। दुवै खुट्टाले पनि गऱ्यौँ, पाइतला जोडेका छौँ, घुँडा जोडेका छौँ। अब यसलाई क्रस गर्ने यसरी माथि तल, माथि तल, माथि तल। यताबाट देखाएँ भने मैले ठ्याक्कै बुझ्न हजुरलाई सजिलो हुन्छ। खुट्टा फोल्ड गरेका छौँ, वाइड नराख्ने होइन, यसरी क्रस गर्ने, अगाडि पछाडि क्रस गरिदिने, श्वास फाल्दै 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 फाल्दै। त्यसपछि पाइतला जोड्नुहोस्, घुँडा जोड्नुहोस्, जोडेर बिस्तारै पुच्छर हल्ला जस्तो गर्ने, दाहिनेतिर देब्रेतिर, श्वास फाल्दै फाल्दै। एउटा खुट्टा अलि लामो एउटा छोटो हुन्छ, यता गयो भने देब्रे लामो दाहिने छोटो, यता गयो भने दाहिने लामो देब्रे छोटो होइन। गुड गुड। ल फेरि तल राखिदिनुहोस् खुट्टा, रेस्ट गरिदिनुहोस् एकैछिन, मकर आसनमा रेस्ट गरिदिनुहोस्। ढाडमा धेरै दबाब परे जस्तो फिल भएको छ भने चाहिँ फेरि घुँडा टेकेर उठ्ने, बाल आसनमा फेरि तन्किदिने, एकैछिन रेस्ट गर्नुहोस्। म मेरो माइक्रोफोन चेन्ज गर्छु, 1.5 घन्टा भइसक्यो कुरा गर्दा बोल्दा बोल्दै फेरि ब्याट्री सक्यो भने आवाज नआउला, त्यसरी मैले चेन्ज गरेँ। एकैछिन हजुर रेस्ट गर्नुहोस्। होपफुली सबैजना आराम हुनुहुन्छ होला, अप्ठ्यारो भएको छैन होला हजुरहरूलाई। I hope you guys are enjoying. ल मेरो आवाज आइरहेछ भन्ने मलाई विश्वास छ, बत्ती बलेको देखेँ मैले यहाँ होइन। ओके ठिक छ होइन, आवाज आइरहेछ नि होइन? कसैले टाइप गर्न सक्नुहुन्छ भने एकचोटि कन्फर्म गरिदिनुहोस् त आवाज आइरहेछ भने। ल एकैछिन रेस्ट गर्नुहोस्। 48 जना हुनुहुँदैछ अहिले हामीसँग, 48 जना।
सयौँले मेसेज गर्नुभएको थियो गर्ने बेलामा होइन। Thank you very much Mina madam. Good. ल यस्तै हुन्छ हेर्नुहोस्, भन्ने बेलामा क्लास भएन, एक्सर्साइज दिनुहोस् दिनुहोस् भन्नुहुन्छ अनि आउँछु भनेर मान्छे आउँदै आउनु हुँदैन। हुन त घाटा उहाँहरूलाई नै हो होइन। ल हामीले गर्न सक्ने भने यति नै। अब हजुरले के गर्नुहुन्छ भने यो पेटको बलले गर्ने आसनहरूले के गर्छ भन्ने पहिले बुझ्नुहोस् हजुरले। र यो यस्तो आसनहरू हजुरले ढाड धेरै दुख्या बेलामा सुरुमै गर्न मिल्दैन, यो पनि भन्छु म। किन हजुरहरूको ढाड दुखाइ चाँडै सोचे जस्तो चाँडै निको हुँदैन त भन्दाखेरि फिजियोथेरापिस्टहरूले त हजुरहरूलाई अघि मैले गराएको ढाडको बलले सुतेर गर्ने व्यायाम पनि गराउनुहुन्छ, अब अहिले गराउन जान लागेको व्यायाम पनि गर भन्नुहुन्छ, अनि सबै चिज एकैचोटि गर्दाखेरि मिल्दैन। सुरुमा त हजुरले आफ्नो ढाड दुखाइलाई कम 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 गर्नुपर्छ होइन। ढाड दुखाइ कम भएर अझै अलिकति शरीर तङ्ग्रिन थालेपछि, कन्फिडेन्स बिल्ड हुन थालेपछि अब त्यसपछि यस्तो आसनहरू गर्ने हो। कतिपय अवस्थामा चाहिँ हजुरले अब हामीले गर्ने आसनमा यो माथि छाती उठ्छ, ढाडमा दबाब पर्छ, यो गर्न मिल्दैन, यो गर्दा झन् दुख्छ। त्यसैले हजुरहरूलाई थाहा हुनुपर्छ मैले कुन व्यायाम अहिले गर्ने हो, कुन व्यायाम अहिले गर्ने होइन। ओहो पूजा म्याडम, हजुरलाई चाहिँ पिजन पोजले निकै नै मोहनी लगाएको जस्तो छ है, कस्तो अवस्थामा गर्नुपर्छ भन्नुहुन्छ। पहिले यो सक्याउँदा दिनुहोस् मलाई, अनि म भन्छु ल, एकछिन बस्नुहोस्, लास्टमा हजुरलाई पिजन पोज भिडियोमा गराएर देखाउँछु म ल। त्यो अलिकति पिजन पोज भनेको यो बेसिकभन्दा अलिकति मोर इन्टरमिडिएट एडभान्सतिर जाने भएको हुनाले अहिले म गराइरहेको छैन, एकछिनमा यो सकेपछि गरौँ ल, आज म गराउँछु त्यो पनि हजुरलाई देखाइदिन्छु म ल। अब हामी हजुरले के बुझ्नु पर्यो भने यदि हजुरलाई यसरी माथि उठ्दाखेरि दुख्दैन भने मात्रै यो आसनहरू गर्ने। सुरुमा हामीले एल्बोलाई तल राख्नुहोस्, यो हजुरको कुइनादेखि हत्केलासम्म तल राख्ने, अनि धेरै तल पनि होइन, ठ्याक्कै हजुर माथि यसरी उठ्नु पर्यो। माथि उठ्दाखेरि हजुरको यो सिधा आउनु पर्यो। हेर्नुहोस् त अहिले मेरो यो सिधा छ नि, मेरो काँध र मेरो एल्बो एउटै लाइनमा छ। यदि यही मैले हात पछाडि राखेर उठेँ भने मलाई गाह्रो हुन्छ, उठ्नै सक्दिनँ, हेर्नु त उठ्नै गाह्रो हुन्छ। यस्तो पनि हुन भएन, धेरै अगाडि गयो भने पनि डज not make sense, यो उठ्न भएन कुइना। ठ्याक्कै यसरी राख्नुहोस् कि हजुरको हत्केलादेखि कुइनासम्म भुइँमा माथि उठ्दाखेरि हजुरको काँध र कुइनाको अलाइनमेन्ट मिलोस्, एउटै लाइनमा परोस् ल। हस् madam, thank you very much बुझिदिनु भएकोमा। कतिले प्रश्न लेख्नुहुन्छ अनि लाइभ अन्तिममा म आउन्जेलसम्म हिँडिसक्नु भएको हुन्छ होइन, त्यसले गर्दा आज शनिबारको दिन मैले राख्ने कारण के हो, आफ्नो क्लासहरू छोडेर मैले राखिरहेको छु आज हजुरहरूको लागि, त्यसले गर्दा बस्नुहोस् ल, हजुरहरूलाई पनि फाइदा हुन्छ ल। अब हामी गर्न जाँदैछौँ सलम्ब भुजङ्ग आसन। यो सबै ढाडमा नसा च्यापेकोहरूले नै गर्नको लागि हो है सर म्याडमहरू, एउटै कुरा बारम्बार कतिपटक भन्नु है, तर आफ्नो अवस्था हेरेर ल। माथि हामी उठ्छौँ, बिस्तारै श्वास भर्दै, नेक पनि तन्किने, यसलाई उठ्न नदिने, यो तलै हुन्छ। होल्ड, 1 2 3 4 5, सास फाल्दै तल, फेरि माथि, श्वास भर्दै, श्वास फाल्दै तल। धेरै बेर होल्ड गर्न सक्नुहुँदैन, नगर्नुहोस्, यत्तिकै स्लोली माथि जाने, बिस्तारै तल आउने। यदि यति गर्दा पनि गाह्रो भइरहेछ भने, हजुरलाई गाह्रो भइरहेछ भने हजुरले हात राखेको मिलाएको छैन होला, हात पछाडि राखेर गर्नु भएको छ भने गाह्रो हुन्छ। हातलाई अलिक सिधा राख्नुहोस् ताकि हजुरको काँध र यो कुइना एउटा लाइनमा परोस्। अझै गाह्रो छ भने बरु अलिकति हात अगाडि लानुहोस्, केही फरक परेन, तर यो उठ्न भएन, अलि अगाडि लानुहोस् त अझै सजिलो हुन्छ हजुरलाई। तल निधार टेक्नुहोस्, बिस्तारै माथि, तर हात धेरै अगाडि लगाएर गर्नुभयो भने चाहिँ सर्भाइकलको प्रब्लम हुने, C2, C3, C4, C5, C6 को समस्या हुनेहरूलाई गाह्रो हुन्छ, बुझ्नुभयो नि? यसरी गर्दा गाह्रो हुन्छ। त्यसैले ठिक्क हात मिलाएर राख्नुभयो भने, धेरै अगाडि पनि नलगेर राख्नुभयो भने सजिलो हुन्छ। सर्भाइकलको इस्यु छैन भने हात अगाडि लगेर गर्न सक्नुभयो। माथि नेकतिरको दुखाइको चाहिँ समस्या छ भने नगर्नुहोस् ल, सेफ भनेको यतिकैमा हुन्छ। माथि तल, श्वास भर्दै माथि, छोड्दै तल। यो पनि हजुरले 5-5 चोटि 6-6 चोटि आफूले हेरेर गर्नुहोस् न, 5 देखि 10 टाइम्स है। ल अब अर्को, हातलाई छातीको दायाँ बायाँ राख्ने, कुइना माथि उचालेर अब हामी भुजङ्गासन गर्न जाँदैछौँ। कुन बेला गर्ने? ढाड दुख्ने समस्या अलिक कम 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 हुँदै गएपछि सबैले यो गर्न मिल्दैन, यसले झन् समस्या बल्झाउन सक्छ, त्यसैले बी केयरफुल। अनि यसका कति मिस्टेकहरू छन् त्यो पनि हामी सुधार्छौँ है। ल स्लोली माथि श्वास भर्दै जाने, सकिन्छ भने हात पुरा तन्केर जाने माथि, सकिँदैन एल्बो खुम्च्याएर गर्नुहोस्, तर यसलाई यसरी गर्ने होइन, यसरी कानमा थिच्ने होइन, यसलाई खोल्ने, ब्रड ओपन राख्ने। 1 2 3 4 5, slowly down. धेरैलाई यो गर्न गाह्रो भइरह होला, गाह्रो छ भने नगर्नुहोस्, अघिको मात्रै गर्नुहोस्, रिपिट गर्नुहोस् अघिको। फेरि श्वास भर्दै माथि। अब यो खुट्टा जोडेर राख्ने सकेसम्म, खुट्टा जोड्दा ढाडमा धेरै दुखाइ महसुस हुन्छ भने खुट्टा वाइड राखेर पनि गर्न सक्नुहुन्छ है, हजुरको इच्छा, तर आफ्नो अवस्था हेरेर। अब यो हुने मिस्टेक, यो गर्दा हुने मिस्टेक के छ भने धेरैले जब माथि जानुहुन्छ नि, अहिले मैले खुट्टा वाइड नै राखेँ ल, हजुरलाई पनि सजिलो होस् भनेर, माथि गएर हात यसरी गरिदिनुहुन्छ, यसरी। यो हजुरको सोल्डर लक हुन भएन, ब्रड राख्ने सोल्डर है, यो हजुरको सोल्डर ब्रड हुनु पर्यो, ब्रड एकदमै वाइड हुनु पर्यो। कस्तो वाइड? अघि याद छ सुरुमा हामीले गरेको सोल्डर रोल गरेका थियौँ नि, यसरी यसरी गरेका थियौँ, पछि यस्तो। जब हजुरले हातलाई पछाडि लानुहुन्छ, जो यो तन्किया हुन्छ नि, यो छाती पुरै तन्किया हुन्छ, सोल्डर यस्तो हुनु पर्यो। हात बरु अलिकति बेन्ड गर्नुहोस्, केही फरक परेन, एल्बो बेन्ड गर्नुहोस्, हात तन्क तन्किनुपर्छ भन्ने छैन, तर यस्तो हुनु पर्यो, पेटदेखि तन्किनु पर्यो, छाती पुरै खुल्नु पर्यो। यदि श्रग गरेर गर्नुभयो भने it's a no no, मिल्दैन गर्न है। ल अब भुजङ्गासन गर्दा ढाडमा दबाब परिरहेको हुन्छ, सिधै माथि उठ्ने, घुँडा टेकेर बालासनमा तन्किदिइहाल्ने। ल तल आउनुहोस्। अब हामी अझै अब यो भुजङ्ग आसनको धेरै भेरिएसन छ सर म्याडमहरू है, घरमा हजुरले अभ्यास गर्न सक्नुहुन्छ। हात अगाडि राख्यौँ, हातलाई साइडबाट औँला साइडमा राखेर पनि गर्न माथि उठ्न सक्नुहुन्छ हैन, यसरी गर्न सक्नुहुन्छ। अप डाउन, श्वास भर्दै अप डाउन। अर्को यसरी छाती मुनि हात राखेर देब्रे हात तल, देब्रे हातलाई दाहिने हात माथि, यसरी हात राखेर पनि गर्न सक्नुहुन्छ हैन, बिस्तारै माथि आउन सक्नुहुन्छ। तर सोल्डर यसरी नगर्ने, खोल्ने, यसरी गर्न सक्नुहुन्छ। अर्को यसको भेरिएसन छ, छातीको दायाँ बायाँ हात राख्ने। म अलिकति स्पिड अप गर्दैछु, अब रेस्ट गर्दै हेर्नुहोस्, सँगै अभ्यास गर्ने भए सँगै गर्नुहोस्। छातीको दायाँ बायाँ हात राख्ने, बिस्तारै माथि जाने, श्वास भर्दै, अनि यसरी चिउँडोलाई सोल्डरमा राख्ने, काँधमा पछाडितिर यसो हेर्ने। कसरी हेर्ने? देब्रेबाट दाहिने खुट्टाको कुर्कुच्चा हेर्ने प्रयास गर्ने, श्वास फाल्दै तल, फेरि श्वास भर्दै माथि। अब देब्रे साइडको हाम्रो सोल्डरमा राख्ने आफ्नो चिनलाई, चिउँडोलाई, अनि दाहिनेतिरको खुट्टाको कुर्कुच्चा हेर्ने कोसिस गर्ने, टाउको मात्रै होइन, जिउलाई नै हल्का बटारेर स्लोली तल होइन। यो गर्दा दुखाइ महसुस हुन सक्छ, दुखाइ महसुस हुन्छ भने नगर्ने होइन। अनि फेरि माथि उठ्ने, श्वास फाल्दै रेस्ट दिने होइन, रेस्ट दिने। गुड। ल अब ढाडलाई र कोरलाई अझ बलियो बनाउने व्यायामहरू हेरौँ। शलभ आसन, यसरी हातलाई थाइमुनि राख्ने, हातलाई थाइमुनि राख्ने, यसलाई हातलाई थाइमुनि नराखेर पनि गर्न मिल्छ यसरी पनि। यसरी गर्दा झन् पावर पर्छ, त्यसले गर्दा अहिलेको लागि चाहिँ यसरी हात राख्ने, चिउँडो तल, चिउँडो तल राख्यो भने चिउँडोले गाड्ने होइन, खाल्डो नबनाउनुहोस्, हल्का छुने मात्रै चिउँडोले। खुट्टा तन्क तन्क्याएर सास भर्दै दाहिने खुट्टा उचाल्ने, हातले सपोर्ट दिने। 1 2 3 मात्रै गर्नुहोस्, डाउन। फेरि अर्कोतिर श्वास भर्दै 1 2 3, स्लोली सास फाल्दै तल। यसलाई बिस्तारै बढाउने कोसिस गर्ने, श्वास भर्दै माथि 1 2 3 4 5। चिउँडो नउठाउने ल, चिउँडो नउठाउने, चिउँडो भुइँमै हुन्छ, हल्का छुने चिउँडोले। अर्कोतिर 1 2 3 4 5। जति हजुरको लचकता बढ्छ, शक्ति बढ्दै जान्छ, खुट्टा हजुरले माथि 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 लान सक्नुहुन्छ है, औँलाले हल्का सपोर्ट दिएर। त्यो हजुरको आफ्नो शरीरमा, आफ्नो स्वास्थ्यमा भर पर्ने कुरा हो त्यो है। यसले के गरिरहेछ, हजुरले के फिल गर्नुभयो? सिधै यहाँ असर गरिरहेछ बढी, कोरलाई पनि तन्काइरहेछ। अब धेरै ढाड दुखेको बेलामा यो गर्नै मिल्दैन कि, रङ टाइमिङ भयो भने हजुरको दुखाइ एक प्रकारको छ, व्यायाम चाहिँ अर्कै प्रकारको गर्नुभयो भने हजुरको हिलिङ हुँदैन, झन् बिग्रिन्छ। धेरैको त्यही भइरहेछ। त्यसैले ध्यान दिनुहोस् कुन बेला कस्तो व्यायाम गर्ने। धेरै ढाड दुखेको बेलामा यो गर्न मिल्दैन, पहिले ढाड दुखाइलाई कम गर्नुहोस् अनि मात्रै गर्नु। एक्ज्याक्टली घाम छायाज्यूले गाह्रो हुने रहेछ भन्नुभयो, किन गाह्रो भयो? ढाड धेरै दुखिरहेछ भने गाह्रो हुन्छ। अर्को कोर बलियो छैन, कोर विक छ भने पनि गाह्रो हुन्छ। गाह्रो भयो भने थोरै मात्रै उचाल्नुहोस्, यतिकै उचाल्नुहोस् न, भयो त, तनक्क तन्काएर होइन, धेरै माथि लानु पर्दैन। अनि आफ्नो स्ट्यामिना बढ्दै गयो भने हात झिक्ने, तल राखेर यत्तिकै गर्ने, 1 तल, सास भर्दै माथि, छोड्दै तल होइन। हात तल सपोर्ट दिएर गर्नुभयो, नदिएर पनि गर्न मिल्यो। जब बिस्तारै आफ्नो शरीर बलियो हुँदै जान्छ, ढाड बलियो हुँदै जान्छ, माथि जान सक्नुहुन्छ है, चिउँडो नउचालेर तल माथि जान सक्नुहुन्छ तल। अनि यसको भेरिएसन अब हात तल राखेर गर्नेहरूले यो अलिकति अझै गाह्रो हुनसक्छ। खुट्टा तन्का तन्काएर धेरैको समस्या के हुन्छ भने माथि त ल्याउनुहुन्छ, घुँडा फोल्ड गरिदिनुहुन्छ, that is wrong. घुँडा तन्का तन्किनु पर्यो,
बिस्तारै उचाल्ने दुवै खुट्टालाई। यो अलिकति अझै गाह्रो लाग्न सक्छ, थोरै मात्रै उचाल्नुहोस्, तल राख्ने, श्वास भर्दै माथि छोड्दै तल, भर्दै माथि छोड्दै तल, होइन? अब यसलाई अझै माथि उठाउन के गर्न सक्नुहुन्छ? हिप हल्का उचाल्ने, हातलाई तल लक गरिदिने, यसरी लक गर्ने, कुइनाभित्र छिराउने पुरै, अनि स्लोली माथि जाने है। एकछिन होल्ड गर्ने, तल ल्याउने, माथि जाने, होल्ड, 1 2 3 4 5, रिल्याक्स। यो गर्ने बित्तिकै हात टेक्ने छातीको दायाँ बायाँ, श्वास फाल्दै ब्याकलाई रेस्ट दिइहाल्ने, किनभने ब्याकमा धेरै दबाब पऱ्यो अघि। अगाडि आउनुहोस्, फेरि पछाडि, श्वास भर्दै अगाडि,
घुँडा वाइड राखेर गरे पनि हुन्छ अफकोर्स,
बिस्तारै पछाडि। यसले हजुरको ढाडमा दबाब दिन्छ, त्यसले गर्दा हजुरले
नगरेको राम्रो हो। ढाड धेरै दुखेको बेलामा जब अलिकति सन्चो हुन्छ अनि मात्र बिस्तारै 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 अनुलोम गर्ने है। ल अब माथि आइदिनुहोस्, माथि आउनुहोस्, घुँडा टेक्नुहोस्। अघि मैले यो जानी जानिकन नगराएको हो, क्याट काउ गर्छु। अब हामी घुँडालाई जोडेर राख्ने, क्याट काउ गर्ने तरिका पनि मिलाएर गर्नुपर्छ। कोही कोहीले मलाई यस्तो क्याट काउ पठाउनुहुन्छ, यस्तो फोटो भिडियो पठाउनुहुन्छ, हात धेरै अगाडि लानुभयो, खुट्टा धेरै पछाडि लानुभयो भने हजुरलाई गर्न गाह्रो हुन्छ। आइडियली हजुरको हत्केला अघि जस्तै काँधको ठ्याक्कै मुनि हुनु पर्यो 90 डिग्रीमा। हजुरको घुँडा यसरी धेरै अगाडि पनि नगर्ने, धेरै पछाडि पनि नगर्ने, भेरिएसन हजुरले गर्न सक्नुहुन्छ पछि राम्रो राम्रो प्र्याक्टिस राम्रो हुँदै गयो भने। अहिलेको लागि हजुरले के बुझ्नुहोस् भने घुँडा जोडेर राख्ने, पाइतला जोडेर राख्ने, यो एङ्कल तल राख्ने, पाइतला माथि फर्काएर, अनि हजुरको घुँडादेखि हिपको अलाइनमेन्ट 90 डिग्रीमा हुनु पर्यो, सिधा राख्ने। अब नाकले श्वास फाल्दै पेटभित्र तान्ने, टाउको पनि भित्र तान्ने, क्याट गर्ने,
नाकले श्वास भर्दै
काउ हल्का आर्च बन्न दिने, यहाँ ब्याकमा हल्का आर्च, यो सबैले गर्दै आउनुभएको छ, तर बिस्तारै गर्ने, हतार नगर्दा।
पेट तान्नुहोस्, कोर इङ्गेज गर्नुहोस्,
काउ। फेरि
के गाह्रो हुने रहेछ म्याडम?
म्याडम हुनुहुन्छ कि सर हुनुहुन्छ? घाम छाया गाह्रो हुने रहेछ, यो पनि गाह्रो लाग्यो। कुन कुरा अघि नै गाह्रो हुने रहेछ कमेन्ट आएको हो कि क्याट काउ त गाह्रो हुँदैन, गाह्रो भयो भने नि खुट्टा खोलेर गर्नुहोस्, आरामले गर्नुहोस्, हात फराकिलो राखेर गर्नुहोस्। हरेकको चाहिँ भेरिएसन हुन्छ, सजिलो बनाउन सकिन्छ। ल यो गाह्रो लागेको भन्नुभयो भने चाहिँ बिस्तारै
स्क्विज गर्ने,
खोल्ने, हल्का यसरी, यसलाई पुरै गाईको जस्तो सेप निकाल्ने भने हो। गाह्रो छैन भने घुँडा जोडेर ठ्याक्कै हात पनि हिप फिर्ता पार्ट राख्ने,
टाउको भित्र
बाहिर
भित्र, होल्ड एकछिन सकुन्जेलसम्म,
बाहिर। हजुरले ध्यान दिनुभयो भने मैले हिपलाई धेरै यसरी हल्लाएको छैन, होइन? यसरी माथि जाँदा पुरै यसरी पछाडि भित्र लाने होइन, यसलाई लक गरिदिनुहोस्, पेटबाट मात्रै मुभमेन्ट गर्नुहोस्, रिलिज है, गुड। ल फेरि खुट्टा वाइड राख्नुहोस्,
श्वास फाल्दै रेस्ट गर्नुहोस् एकैछिन।
अनि लास्ट व्यायाम आजको लागि, अरू धेरै छन्, सबै गर्न त मिल्दैन। ल हातको औँलाहरू फैलाइदिनुहोस्, घुँडालाई अलिकति फराकिलो राख्नुहोस्। कति फराकिलो? हात जहाँ छ ठ्याक्कै अलाइनमेन्ट मिलोस्।
यदि मेरो हात हत्केला यहाँ छ भने मेरो घुँडा ठ्याक्कै हत्केलासँग अलाइन भएर बसोस्,
होइन? दुवैतिर। त्यो गरिसकेर हजुरहरूले एङ्कल तल छ, बिस्तारै हिपलाई रोटेट गर्ने, यसरी स्लोली स्लोली हिप रोटेट गरिदिनुहोस्। सकिन्छ, गाह्रो हुँदैन भने।
श्वास फाल्दै अगाडि, भर्दै पछाडि, फाल्दै अगाडि, भर्दै पछाडि, उल्टोबाट।
अब यो गर्दा कतिलाई घुँडा दुख्ने समस्या भएकोले घुँडा टेक्नै सक्नु हुँदैन भने तल घुँडाको मुनि चकटी राख्नुहोस्, कुसन राख्नुहोस्, नी प्याड किन्न पाइन्छ त्यो राख्नुहोस्। ल फेरि पछाडि गइदिनुहोस्,
श्वास फाल्दै आरामले
माथि आउनुहोस्, वज्रासनमा बसेर हातलाई पछाडि लक गर्नुहोस्, तन्किदिनुहोस्, श्वास भर्दै। अब अगाडि घुँडा जोडेर माथि उठ्नुहोस्, घुँडा वाइड राखे पनि हुन्छ, ल वाइड राख्नुहोस्
बिस्तारै, सकिन्छ, गाह्रो छैन भने क्राउनले टेकेर सास फाल्दै तल जानुभएको छ, तन्किदिनुहोस्, भर्दै माथि आउनुहोस्।
यो गर्दा पनि हजुरलाई कोरको पावरले सपोर्ट गर्छ। अब यसरी मैले हजुरलाई तल टेक्नुहोस् भन्यो भने नि
तल त जानुहुन्छ होला बिस्तारै, तर माथि आउँदाखेरि जसको कोरमा पावर छैन आउनै सक्नुहुँदैन, आउनै सक्नुहुँदैन। हात खोलेर आउनुपर्छ भने हात खोलेर आउनुहोस्,
गर्न गाह्रो छ भने नगर्नुहोस्। तर याद राख्नुहोस्, जब हजुरको कोर बलियो हुन्छ
यहाँ तलबाट माथि आउनलाई हजुरले के गर्ने, पहिले यो हातलाई तल राख्ने, हातलाई पहिले यहाँ तल राख्ने अनि मात्रै उठ्ने, स्लोली।
हात तन्क्याउने, तन्किनुहोस् पनि मजाले, यसले बडी पोस्चर पनि राम्रो बनाउँछ। श्वास फाल्दै अगाडि झुक्नुहोस्, तालुले टेक्ने, क्राउनले, होल्ड, स्लोली माथि। सक्ने भए मात्रै गर्नुहोस्, नसक्ने भए यति मात्रै गर्नुहोस्। ल बिस्तारै खुट्टालाई जोड्नुहोस्, अगाडि फर्किनुहोस्, एकछिन रिल्याक्स गर्नुहोस्। गाह्रो छ भने खुट्टा खोलेर सजिलोसँग सुखासनमा पलेटी मारेर बसिदिनुहोस्। अब पद्मासन लाउन गाह्रो नहुनेले पद्मासन लाउनुहोस् होइन। 90% ठिक भएको छ हजुरले सिकाएको जस्तै। Thank you very much. पुरै कमेन्ट म एकछिनमा पढ्छु है। आशा उपाध्याय म्याडम, मेरो नि ढाड अनि घुँडा दुख्थ्यो भन्नुभएको छ। ल ठ्याक्कै हामीले 1.5 घन्टाको सेसन गऱ्यौँ, एक्सर्साइज मात्रै, स्ट्रेचिङदेखि अहिलेसम्म है। अझै मैले हजुरलाई श्वास प्रश्वास विधिहरू केही गराएको छैन, प्राणायामको कुरा गरेकै छैन, ध्यानको कुरा गरेकै छैन होइन। किन 12 सेसन लाग्छ त हामीले एक महिनाको कोर्स गर्दा हजुरले बुझिरहनु भएको छ नि। यो त एकदमै बेसिक व्यायाम हो भनौँ न, जस्ट अ ट्रेलर भनौँ न, मुभीको ट्रेलर जस्तो। So there are so many things that you can do. हजुरहरूले आफूलाई अन्डर एस्टिमेट गर्नुहुन्छ। I'm sorry to say, हजुरहरूले म त सक्दिनँ, मेरो उमेर बढ्यो, मेरो घुँडा दुख्छ, मेरो ढाँड दुख्छ, मेरो टाउको दुख्छ भन्नुहुन्छ। पहिले त्यो कुरा दिमागबाट हटाउनुहोस्। Age is just a number. भित्रबाट विलिङनेस भयो, चाहना छ भने नि you can do everything. हजुरले सोच्न पनि सक्नुहुँदैन कि हजुरले के गर्न सक्नुहुन्छ by the end of our session, हाम्रो कोर्सको अन्त्यमा होइन। हिजो मैले अर्को क्लासमा पनि भन्दै थिएँ, एकजना म्याडमले कुरा गर्दाखेरि 85 किलोग्रामको एकजना क्लाइन्ट हुनुहुन्छ मेरो होइन, उहाँको चाहिँ 20 किलो उहाँको ओभरवेट हुनुहुन्छ उहाँ होइन, ब्याक पेन भएर आउनुभएको। एक महिनाको कोर्स गरिसकेर उहाँले हिजोबाट सेकेन्ड मन्थ सुरु गर्नुभयो उहाँले मेन्टेनेन्सको लागि होइन, उहाँले कन्टिन्यू गर्छु भन्नुभएको छ होइन। अलिअलि गुड पेन भइरहेछ, त्यस्तै हुन्छ होइन। उहाँले हिजो पुरै शरीर चुई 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 हलाउन सक्नुभयो, जिन्दगीमा कहिले नगरेको चिज कसरी गर्नुभयो हजुरलाई भन्छु। हजुर रेस्ट गर्नु सेक्सन सुन्नुहोस् कुरा, अनि म एकछिनमा अहिले क्वेसन एन्सर अन गर्छु। मैले उहाँलाई यस्तो लुप ब्यान्डलाई खुट्टामा यसरी हाल्नुहोस्, हालेर चाहिँ हातमा लिनुहोस्, तन्क्याउनुहोस्, अनि खुट्टालाई पुरै माथि ल्याउनुहोस् भनेर उहाँलाई पुरै तल जानुहोस्, माथि आउनुहोस्, तल जानुहोस्, माथि तल। ढाड दुख्या मान्छे हजुरहरू जस्तै L3 L4 L4 L5 L5 S1 भएको मान्छे, तर यो अवस्थामा पुग्न उहाँलाई टाइम लाग्यो नि। दैनिक व्यायाम एक महिनादेखि उहाँले चाहिँ घरमा रेगुलर टाइम दिइरहनु भएको छ। 12 क्लासेस हामीसँग गर्नुभयो, घरमा हरेक दिन समय दिनुहुन्छ भनेपछि उहाँ आफै अचम्म भइरहनु भएको थियो। यो जाबो एउटा सिम्पल लुप्ड इलास्टिक ब्यान्डले गर्दा, किन भन्दा प्रप्स हामीलाई चाहिन्छ कि प्रप्सले हजुरको चाहिँ यस्तो डिभाइसहरूले हजुरको बडी वेट आफूले थाम्न सक्ने गरी सजिलो बनाइदिन्छ। यही चिज मैले यदि नगरेर उहाँलाई चाहिँ यो कडा खालको बेल्ट युज गरेर गर्नु भने भए अर्कै हुन्थ्यो फ्लेक्सिबिलिटी होइन, नतन्किने बेल्ट हुँदाखेरि अर्कै हुन्थ्यो फ्लेक्सिबिलिटी, उहाँको तन्किने बेल्टले अर्कै भयो। यही चिज यदि मैले उहाँलाई ल आफ्नै बडी वेट युज गरेर गर्नुहोस् भन्दाखेरि यतिकै गर्नु भने भए सक्नुहुन्थेन उहाँ, कहाँ उठ्न सक्नु, 85 किलोको मान्छे 90 किलोको मान्छे माथि उठ्न सक्नु सम्भव हुँदैन होइन। भन्न खोजेको के भने हिलिङलाई टाइम लाग्छ। हजुरले ब्याक पेन अलिअलि कम भयो भन्दैमा व्यायाम गर्न छोड्नुभयो भने त्यो जस्तो मूर्खता कहिले पनि हुँदैन, अरू केही पनि हुँदैन है। हाम्रो शरीर विषय मैले यो वर्ड युज गरिरहेको छु, धेरैले गर्ने मिस्टेक हो। सो त्यस्तो गल्ती नगर्नुहोस्, नआत्तिनुहोस्, दैनिक व्यायाम गर्नुहोस्, अनि त्यसपछि you will see the difference, आफ्नो बडीमा कस्तो सुधार आउँछ भनेर। अनि सँगसँगै यति भन्दा भन्दै मैले यो भन्न छुटाउनु हुँदैन, कतिले अब छोडेर जानुहुन्छ होला, बिस्तारै कम हुँदैछ, गइ पनि रहनु भएको छ। व्यायाम त एउटा पार्ट हो, मानसिक शान्ति is even more important. ढाड कम्मर दुखाइ हुने व्यक्तिहरूकोले चाहिँ पिरै पिरमा दुखाइ अझै बढाउनुहुन्छ उहाँले होइन, पिरै पिरमा दुखाइ बढाउनुहुन्छ। किन भन्दाखेरि दिमागले त्यो दुखाइलाई यति साह्रो तरिकाले लिइरहेको हुन्छ नि कि हाम्रो दुखाइ स्केल 1 देखि 10 को स्केलमा दुखाइ 5मा छ भने दिमागले ओहो दुखाइलाई त 10 20 50 60 100 बनाइरहेको हुन्छ। त्यसैले पिर गरेर काम छैन। हेर्नुहोस् अब त्यसलाई त्यो पिरलाई मानसिक शान्ति कसरी चाहिँ गर्ने, हामीले हासिल गर्ने भनेको चाहिँ श्वास प्रश्वासमा ध्यान दिएर, प्राणायाम गरेर, ध्यान गरेर भित्रबाट आफूलाई चाहिँ स्ट्रङ बनाउनु पर्यो। बाहिरबाट शरीर चिटिक्क छ, अरूले हेर्दाखेरि टिकटकमा फोटो र भिडियो हाल्दाखेरि चाहिँ राम्रो देखिन्छ, तर भित्रबाट आफ्नो मन शान्त छैन होइन, भित्र चाहिँ मन मुकुस मुकुस भइरहेको छ, आफ्नो आत्मविश्वास राम्रो छैन भने it does not make sense, त्यसले केही काम गर्दैन। त्यसले गर्दा दुवै हुनु पऱ्यो कि भित्रबाट पनि हजुरलाई फिट फिल हुनु पऱ्यो, साइकोलोजिकल्ली हजुरलाई इमोसनली फिट फिल हुनु पऱ्यो, स्पिरिचुअली हजुर चाहिँ राम्रो फिल हुनु पऱ्यो, अनि बाहिरबाट फिजिकली फिट हुनुभयो भने दुवैको तालमेल भयो भने चाहिँ राम्रो भयो भने जीवन अगाडि बढ्छ। तन र मन दुवै स्वस्थ हुनुपर्छ, दुवै लचिलो हुनुपर्छ है। Thank you very much everyone, जसले अहिले हामीसँग चाहिँ जोइन भएर अभ्यास गर्नुभयो। अब म प्रश्नहरू पढ्छु। आजको लागि अभ्यास यति नै भयो, त्यसपछि हामी कुराकानी गर्छौँ है। अब मैले प्रश्न पढ्दा म मेरो कम्प्युटरको नजिक जानुपर्छ, त्यसले गर्दा घरिघरि हजुरले मेरो टाउको देख्नुहुन्छ, पछि यता आउँछु म। अनि म अब क्वेसन पनि लिन्छु। जो जसलाई कुरा गर्न मन छ मलाई इन्भिटेसन पठाउनुहोस्, त्यसपछि म हेर्छु है त। तलबाट पढौँ कि माथिबाट? ल मलाई रिक्वेस्ट पठाउनुहोस्, त्यसपछि म कुरा गर्छु ल। रिक्वेस्ट एक्सपेक्ट गरिदिनु भएको भएर आज लाइभमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you madam, thank you very much. सायद हजुरले नै कमेन्ट गर्नुभएको थियो होला, मलाई गर्न मन लागेर मैले गरेँ। पसलमा उभिएर हेरिरहेको छु है सर भन्नुभयो, thank you very much madam. I'm sorry हजुरले पसलले गर्दा गर्न पाउनु भएन, तर उभिएर पनि गर्न सक्ने चिजहरू थियो केही केही। होपफुली हजुरले अलिअलि कस्टमर नभएको होला, गर्नुभयो होला। आशा उपाध्यायज्यू वाट्सएप नम्बर दिनुभएको छ भिडियो हेरेर, ओके पर्सनली जोइन गर्न मिल्छ। ओके मेरो वाट्सएप नम्बर म यहाँ लेखिदिन्छु हजुरहरूको लागि, अनि मेरो बायोमा पनि छ वाट्सएप नम्बर। जो चाहिँ पर्सनल योगा थेरापी कोर्स गर्न चाहनुहुन्छ डिटेल्सहरू म उता सेयर गर्ला हजुरलाई है। यो हाम्रो प्रबोधालयको वाट्सएप नम्बर एकैछिन ल म टाइप गर्दैछु। जसलाई अहिले कुरा गर्न मन छ, कुनै एक्सर्साइज गर्दा गाह्रो भयो, पिजन पोज भन्नुहुन्थ्यो म्याडम, पिजन पोजको म्याडम कहाँ हुनुहुन्छ, are you still here? हुनुहुन्छ भने आउनुहोस् ल, मलाई रिक्वेस्ट पठाउनुहोस् अनि म एक्सेप्ट गर्छु। अरू म हेरौँ ल एकचोटि। वाट्सएप नम्बर दिइसकेँ, डेली गर्छु भन्नुहोस् Dipa madam, thank you very much. आज फर्स्ट टाइम थियो, कहिलेकाहीँ थेरापी गर्दा गर्दै खुट्टा बाउडिन्छ, त्यो पानी नपिएर हुनसक्छ, कहिलेकाहीँ मसलमा स्ट्रेस हुनु भनेको नर्मल कुरा हो होइन। सो विकनेसले गर्दा पनि हुन्छ होइन। हजुरले चाहिँ पहिलेदेखि व्यायाम गर्नुभएको छैन, अचानक व्यायाम गर्न थाल्नुभयो भने कहिलेकाहीँ मसलहरू स्ट्रेन हुने बाउडिने भनेको that is normal है, त्यसलाई नर्मल रूपमा लिनुहोस्। एकैछिन यही छु। ओके पूजा म्याडम यही हुनुहुन्छ होइन, ल पूजा म्याडम यही हुनुहुन्छ, सबैको लागि बोनस है त। उहाँले पिजन पोज कहिले गर्ने भन्ने कुरा सोध्नु भएको थियो, एकदमै राम्रो प्रश्न हो। पिजन पोज भने के हो पहिले त्यो बुझ्नु ल। कपोत आसन, यसरी म्याटको अघिल्लो भागमा आएर हजुर वज्रासनमा बस्नुभयो। यसको धेरै भेरिएसन छन्, अहिले म हजुरलाई सिम्पल भेरिएसन देखाउँछु ल, सबभन्दा बेसिक। अनि दाहिने खुट्टा खोलिदिनु भयो, यसरी वज्रासनमा बसेको मान्छेले दाहिने खुट्टा खोल्नुभयो, देब्रे खुट्टा हाम्रो वज्रासनमै बसे जस्तो अर्ध वज्रासन जस्तो भयो होइन, यसरी राख्नुभयो, हात तल टेक्नुभयो, बिस्तारै जिउलाई हजुरले तन्क्याउने सिधा गर्ने कोसिस गर्ने। अब हजुरको शारीरिक अवस्थाले यसलाई माथि आउन नदिन पनि सक्छ, स्टिफनेसले गर्दा हातलाई सिफ्ट गर्न सक्नुहुन्छ। कोसिस हजुरको बिस्तारै बडीलाई सिधा बनाऊ भन्ने हो। हेर्नुहोस् त यो पुरा तन्किरहेको छ, यो धेरै उठ्न नदिने, धेरैको यहाँ ग्याप भइरहेको हुन्छ, उठ्न नदिने होइन। यो पुरै तन्किन्छ, पेटदेखि तन्किरहेछ, छाती पनि खोलिरहेछ, बडीलाई सिधा बनाउने ट्राई गर्ने हो है। यो एउटा भेरिएसन। अब यो गर्न गाह्रो भयो भने यसैले घरमा यस्तो ब्लक हुनुपर्छ योग अभ्यास गर्ने मान्छेहरूसँग, जसलाई अगाडि झुक्न गाह्रो भयो ब्लक लिनुहोस्, चकटी लिनुहोस्, पछाडि ल्याउनुहोस्, पछाडि ल्याउनुहोस्, पछाडि ल्याउनुहोस्। It helps you straighten your body, बडीलाई सिधा गर्न मद्दत गर्छ। ल हेर्नुहोस् होइन, पिजन पोज सिम्पल भेरिएसन। अनि थोरै अगाडि झुकिदिनुहोस्, श्वास फाल्दै। अब यो कुन बेला गर्ने? ढाड दुखेको बेलामा अहिले पनि गर्न मिल्छ, तर हजुरको अवस्था के छ त्यसमा भर पर्छ। यदि हजुर यसरी तन्केर बस्न सक्नुहुन्छ भने गर्नुहोस्, अझै राम्रो। एउटा हात यहाँ घुँडामा, अर्को हात पछाडि ल्याएर तन्किनुहोस् होइन। यसले हजुरको नसाहरू खोल्न पनि मद्दत गर्छ। अर्को हजुरले पिजन पोजमा यसरी अगाडितिर झुक्न पनि सक्नुहुन्छ होइन, साइडवेज पनि तल जान सक्नुहुन्छ। फेरि अर्को लेग चेन्ज गरिदिनुहोस् होइन। चेन्ज गर्दाखेरि म नर्मली मान्छेलाई के भन्छु भने क्यामेरातिर फर्केर गर्नुहोस् ताकि मलाई देख्न सजिलो होस् मेरो क्लासमा गर्नु हुँदाखेरि होइन। मैले अब उता फर्केर गर्दा हजुरले मेरो पिठ्यु मात्रै बढी देख्नुहुन्थ्यो। सो यसरी जिउलाई सिधा सिधा बनाउने, नेक अगाडि स्ट्रेट राख्ने, नेक तन्काइदिने, हात यहाँ राख्ने, तन्किने। अब हजुरलाई गाह्रो छैन भने यसको भेरिएसन खोल्न सक्नुहुन्छ, हाफ अझै खोल्न सक्नुहुन्छ 180 डिग्रीमा। यसले हजुरको हिपलाई, पेल्भिसलाई खोल्न मद्दत गर्छ, यो पुरै खोल्न मद्दत गर्छ। यो खुल्नु भनेको, यो एरिया खुल्नु भनेको हजुरको ब्याक पेन कम हुँदै हुँदै जानु है। यसरी गर्न सक्नुहुन्छ म्याडम। यसको भेरिएसन्सहरू अरू अरू पनि हुन्छन्, हजुरले बुझ्नुभयो कुन बेला गर्ने, सहन सक्नुहुन्छ भने हजुरले यो पनि गर्न मिल्यो है। यसले धेरै स्ट्रेच गर्छ नि त हाम्रो शरीरलाई, त्यसले गर्दा गाह्रो हुनसक्छ। अब म प्रश्नहरू लिन्छु केही केही साथीहरूसँग। L5 S1 च्यापेको छ, मेरो टेलबोन लास्टै दुख्छ। अब त्यसको लागि त अब हजुरको किन दुख्छ, कति समयदेखि दुखिरहेछ, शरीर कस्तो छ, सबै कुरा हेर्नुपर्छ म्याडम है। यत्तिकै भनेर त मिल्दैन। ल कसैले रिक्वेस्ट पठाउनु भएको छ र? हस् म्याडम, यो मोस्ट welcome.
कसैले रिक्वेस्ट पठाएको मैले देखिनँ। कोही कुरा गर्न चाहनुहुन्छ भने यहाँ लेख्नुहोस्, म अब प्रश्नहरू एकचोटि पढ्छु। Thank you very much madam, no problem. मेरो इन्स्टिङ्क्टले मलाई चाहिँ मनले यो एउटा क्लास गराइदिनुपर्छ जस्तो भन्यो, अनि म जहिले पनि आफ्नो मनको आवाज सुन्छु, गरेँ। मलाई खुसी लाग्यो, धेरैजना जोडिनु भयो, अझै धेरै जोडिनुहुन्छ भन्ने आशा थियो, तर आउनु भएन कति। It's all right, that is their loss है। गुड। मेरो नि ढाड घुँडा दुखिरहेको थियो सर, अहिले त एक्सर्साइज गरेर 90% ठिक भएको छ भन्नुभएको छ आशा उपाध्यायजीले। Thank you very much madam, एकदम राम्रो, कन्टिन्यू गर्नुहोस्। छातीतिर कता कता दुखेको जस्तो भयो यस्तो गर्दा, अब यसो गर्दा भन्दाखेरि कसो गर्दा, मैले चाहिँ त्यो हजुरले त्यही बेलामा आसनको अभ्यास भनौँ न, कमेन्ट मैले हेर्न पाइनँ नि त, म पर छु। पक्कै पनि हजुरले यो भुजङ्गासन गर्दाखेरि अथवा सलम्ब भुजङ्गासन गर्दा भन्नुभयो होला, त्यो छाती दुख्ने भनेको यदि हजुरले धेरै व्यायाम गर्ने बानी छैन भने मसलहरू तन्किँदाखेरि हल्का त्यो दुखाइ महसुस हुनु सामान्य हो है, त्यसलाई सामान्य दुखाइको रूपमा लिनु। कतिपय अवस्थामा श्वास प्रश्वास मिलेन भने पनि दुख्छ। यदि हजुरले श्वास लिने ठाउँमा छोड्नुभयो, छोड्ने ठाउँमा लिनुभयो भने पनि, जस्तै अब माथि उठ्दाखेरि त सास भर्नु पऱ्यो नि त, अब नभरेर हजुर चाहिँ नर्मल उठ्नुभयो, छोड्दै उठ्नुभयो, दुख्न सक्छ। त्यसले गर्दा श्वास प्रश्वास एकदमै जरुरी छ, मिलाउनु पर्छ है। ओके, म एकचोटि पुरानो कमेन्टहरू पढ्दैछु माथि। हजुर कसैलाई कुरा गर्नुहुन्छ भने आउनुहोस्।